ओम शान्ति। ब्रह्माकुमारी राजयोग सेवा केन्द्र रामेछापद्वारा सञ्चालन गरिएको यस 7 दिने राजयोग अनलाइन कोर्स मेडिटेसन कोर्समा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। अघिल्ला दिनहरूमा यिनै आत्मा, आध्यात्मिक चिन्तन, परमात्मा, सृष्टि चक्र, राजयोग यो विषयहरूमा चर्चा गर्दै आज अन्तिम दिनमा प्रवेश गर्न गइरहेको छौँ र आज हामी सातौं दिनमा प्रवेश गर्दैछौँ र आज हाम्रो विषय रहेको छ मानव जीवनको लक्ष्य। मानव जीवनको लक्ष्य जस्तै आज हामी के गर्छौँ, लक्ष्य लिएर नै गर्छौँ कि यसबाट मलाई यो प्राप्ति हुन्छ, म यस तरिकाबाट जान्छु भनेर हामी लक्ष्य लिने गर्छौँ। केही कार्य गर्नुहुन्छ जसको सफलताको लागि, जसलाई हामी कहाँसम्म पुर्याउन सक्छौँ, केसम्म गर्न सक्छौँ, त्यस किसिमले विद्यार्थीहरूले पढाइ पढ्छन्, जसले गर्दाखेरि म भविष्यमा गएर इन्जिनियर बन्ने, डाक्टर बन्ने, त्यस किसिमको लक्ष्य लिएको हुन्छ। त्यस्तै गरी यहाँ भनिएको छ मानव जीवनको लक्ष्य। मानव जीवनकै लक्ष्य चाहिँ के हो त? जबकि आज हामीले अनेक लक्ष्य लिएर अगाडि बढ्दै यो स्थानसम्म आएका छौँ र प्राप्ति पनि गर्दै आएका छौँ र यहाँ परमात्माले के भन्दै हुनुहुन्छ, मानव जीवनको लक्ष्य यो चाहिँ के होला? र वास्तवमा मानव जीवनको लक्ष्य यहाँ परमात्माले बताउनु भए अनुसार, भगवानले बताउनु भए अनुसार मानव जीवनको लक्ष्य हो मनुष्यबाट देव तुल्य बन्नु, नरबाट नारायण, नारीबाट लक्ष्मी समान बन्नु। र आज हामीले हेरौँ, लक्ष्मी नारायणको हामीले घर घरमा पोस्टर मूर्ति राखेर कति श्रद्धापूर्वक पूजा गर्ने गर्छौँ, उहाँहरूको गुणगान गाउने गर्छौँ, उहाँहरूप्रति हाम्रो भावना झुक्न जान्छ, हामी नतमस्तक हुन्छौँ। किन त? हेर्ने हो भने उहाँहरू र हामीमा केही फरक देखिँदैन। यदि आकार प्रकारलाई हेर्ने हो भने, रूप रङलाई हेर्ने हो भने केही पनि फरक हामी पाउँदैनौँ। जस्तो उहाँहरूको छ त्यस्तै आजको मानवको पनि बनावट बनेको छ। तब उहाँहरूकै जस्तो फेस पाउँछौँ, उहाँहरूकै जस्तो हात छ, उहाँहरूकै जस्तो गोडा छ, उहाँहरूकै जस्तो शरीर छ। फेरि पनि आज हामीले यति श्रद्धापूर्वक किन पूजा गरिरहेका छौँ र उहाँहरूको यति गुणगान किन गाइरहेका छौँ? त सुन्दरतालाई देखेर मात्रै त होइन होला। र सुन्दरता नै हेर्ने हो भने आजको समयमा पनि यति धेरै राम्रो, यति सुन्दर व्यक्तिहरू छन्, फेरि पनि हामी सुन्दर देख्ने बित्तिकै उसको अगाडि झुक्ने, उसलाई नमस्कार गर्ने या गुण गाउने त्यो गर्न सक्दैनौँ भने उहाँहरूप्रति हाम्रो कस्तो भावना रहन्छ त? जहाँ कहीँ हामी पोस्टर देखिहाल्छौँ, मूर्ति देखिहाल्छौँ, मन्दिर देखिहाल्छौँ भने त्यसैले उहाँहरू रूपमा मात्र राम्रो होइन, रूपमा मात्र सुन्दर होइन र पूजा वास्तवमा रूपको भएको थिएन, त्यो महिमा रूपको भएको थिएन, त्यो महिमा थियो गुण र चरित्रको। आजको मानव जति रूपमा सुन्दर भए पनि त भित्र अवगुणले नै बास गरेको छ, अवगुणको प्रवेशता भएको छ। चाहे जुनसुकै किन नहुन्, चाहे बच्चा, चाहे युवा, चाहे वृद्ध, सबैमा यसको प्रवेशता छ, जसले आजको मानव गायन योग्य छैनन्, पूजन योग्य बनेका छैनन्। र उहाँहरू गुणवान र चरित्रवान हुनुहुन्छ, जसले गर्दा पूजा भएको छ गुण र चरित्रको। त्यसैले त हाम्रो गाउँघर समाजमा भन्ने गरिन्छ, जो व्यक्ति सबैको भलाइ चाहन्छन्, सबैको कल्याण गर्छन् र दुःखद परिस्थितिमा मद्दत गर्छ भने त्यस्तो व्यक्तिलाई हामी के भन्ने गर्छौँ, यो त देवता जस्तै छ भनेर भन्ने गर्छौँ। कुनै फरक व्यक्ति त थिएन, उनै व्यक्ति थियो, फेरि पनि ऊप्रति हामीले के भन्ने गर्छौँ, यो त देवता जस्तै नै छ भनेर भन्ने गर्छौँ।
र कसैले अरूलाई दुःख दिन्छ, कसैले अरूको प्रति त्यस किसिमकै व्यवहारहरू गरिराख्छ भने उसलाई हामी के भन्छौँ? यो त राक्षस जस्तै छ भन्छौँ। मानवले गरेको कर्मकै आधारमा मानवलाई टाइटल मिल्छ र मानवले गरेको कर्मकै आधारमा उसको गायन र पूजन हुँदो रहेछ। कर्मले मानव देव तुल्य बन्छ भने कर्मले मानव दानव तुल्य यानि राक्षस समान बन्न पुग्दो रहेछ। त्यसैले परमात्माले पनि हामीलाई विशेष कर्ममा नै जोड दिलाइराख्नु भएको छ। र लक्ष्मी नारायण जुन यहाँ हामीले देख्दैछौँ, लक्ष्मी नारायण सतयुगको फर्स्ट महाराजा फर्स्ट महारानी हुनुहुन्छ। सतयुग हुन त केही समय अगाडि त यहाँ पनि राजा रानी हुनुहुन्थ्यो, फेरि पनि उहाँहरू पनि उहाँहरूको अगाडि लक्ष्मी नारायणको अगाडि झुक्नुहुन्थ्यो। किन त भन्दा उहाँहरू सतयुगको महाराजा महारानी, साथै उहाँहरूमा त्यति धेरै गुण र विशेषताहरू थियो। उहाँहरूलाई डबल सिरताज राजा रानी भनेर भनिन्थ्यो। त डबल ताज जुन हामी देख्दैछौँ, पछाडि एउटा औरा जस्तो गोलो प्रकाश देखाइएको छ र अगाडि त एउटा ताजै देखाइएको छ। र यो पछाडिको जुन औरा छ, प्रकाश छ, रे छ, यो हो पवित्रताको ताज। त्यहाँ जति पनि मानव हुन्छ सबैलाई यो डबल ताज, दुवै ताज प्राप्त हुन्छ, जसले गर्दा त्यहाँ सुख शान्ति दुवै हरेकको पासमा हुन्छ, जसको लागि कोही भट्किनु पर्दैन, कोही खोजिराख्नु पर्दैन, एक्स्ट्रा मेहनत गरिराख्नु पर्दैन, जो हरेक मानवभित्र त्यो रहेको हुन्छ। किन भन्दाखेरि परमधामबाट यो सतयुग भनेको परमात्माले स्थापना गर्नुभएको दुनियाँ, भगवानले रच्नु भएको दुनियाँ, र यस्तो किसिमको दुनियाँ रच्नुहुन्छ जहाँ आउने आत्मा, माथिबाट आउने आत्माहरू त सम्पूर्णताको प्रतीक, सम्पूर्ण गुणले सजिएर त्यसबाट श्रृङ्गारिएर आएको हुनाले त उहाँहरूलाई प्राप्त हुने शरीर पनि त्यति नै गुणवान, त्यति नै श्रृङ्गारित हामी पाइराखेका छौँ, देखिराखेका छौँ। र सतयुगमा पाँच तत्त्व, आज त पाँच तत्त्व नै एकदमै उग्र रूपमा रहेको छ र पाँच तत्त्वबाट मानवलाई समय प्रति समय त त्यही किसिमको पीडाहरू मिलिराखेको छ। किन भन्दा मानव जब आफ्नो बाटो छोड्छ, मानवले जब दिएको मर्यादालाई नाग्छ भने त यो सृष्टिमा अन्य चिजहरूले पनि आफ्नो मर्यादालाई पार गर्दो रहेछ। र मानव विवेकशील प्राणी हो, चेतनशील प्राणी हो र मानवले सम्पूर्ण मर्यादालाई जब पालन गर्छ तब अन्य सबै चिज, पशु पन्छी भनौँ, प्रकृति भनौँ, सबै नियम र मर्यादाभित्रै रहन्छ। र जब मानवले त्यो मर्यादालाई नागेको छ त्यस पश्चात अन्य सबैले मर्यादा नागेर आज प्रकृतिले पनि त त्यसलाई पार गरिसकेको छ, किन मानवले गरेकै कर्मको परिणाम यो छ। त्यसैले गर्दा सतयुगमा पाँच तत्त्व अति नै सतो प्रधान हुन्छ, सुखदायी हुन्छ, सहयोगी हुन्छ। र यो पाँच तत्त्वको नि एक आपसमा त्यत्तिकै मेलमिलाप रहन्छ, त्यस किसिमकै एक साथ रहेर मानवको सेवामा जुटेको हुन्छ। र पाँच तत्त्व जसको एक एक वर्णन गर्ने हो भने हामीले यति राम्रोसँग पाउँछौँ। जस्तै त्यहाँ पानीको वर्णन गर्ने हो भने पानी हिमालय पर्वतमा रहेको सुन्दर सुन्दर जडीबुटी, विभिन्न किसिमको जडीबुटीको रस जहाँबाट बग्दै आइराखेको हुन्छ र जसले गर्दा त्यसमा एक किसिमको त्यो तत्त्व शक्ति प्राप्त हुन्छ र त्यो शक्तिले गर्दाखेरि मानवलाई, त्यो तत्त्वले गर्दाखेरि मानवलाई सधैँ स्वस्थ बनाउने कार्य गर्छ, मानवलाई कञ्चन बनाउने कार्य गर्छ, मानवलाई निरोगी बनाउने कार्य गरिराखेको हुन्छ। त्यो पानी त्यस किसिमले मानव सेवामा लागिराखेको हुन्छ। त्यहाँ हावाकै कुरा गर्ने हो भने हावा यति मधुर, यति एकदम निर्मलतासँग रहन्छ। आज त हावाले पनि उग्र रूप लिएको छ।
हावा त त्यस्तो मधुर हुनुपर्ने, मानव सेवाको लागि रहनुपर्ने, तर आज हामी पाउँछौँ हावाले के के गरिराखेको छ क्षति। तर सत्युगमा बहने हावा, सत्युगमा चल्ने हावा भनेको एकदमै सुखदायी, एकदम मन्द गतिमा चल्ने र जसले त यो बोट बिरुवाहरूमा एक किसिमको आवाज उत्पन्न गर्ने किसिमले चलिराखेको हुन्छ र जसको पातहरू एक आपसमा ठोकिन पुग्छ र त्यसबाट एउटा मिठो सङ्गीत निस्कन्छ, मिठो साज बाजाको एउटा ध्वनि आउँछ, जसले गर्दा त्यहाँ मानवलाई खुसियाली मनाउनको लागि एक्स्ट्रा म्युजिकको आवश्यकता पर्दैन, कुनै अन्य म्युजिकको आवश्यकता पर्दैन। त्यही म्युजिकको यति आनन्द लिन्छन् जसमा झुमिरहेको हुन्छन्, आनन्दित भइरहेको हुन्छन् र रास गरिराखेको हुन्छ। त्यो किसिमको त्यहाँ म्युजिकको काम, साज बाजाको काम त प्रकृतिले, यो हावाले यस किसिमले गर्ने गर्छ र त्यसरी त मानवको कार्यमा जुटिरहेको हुन्छ, सेवामा जुटिरहेको हुन्छ। त्यहाँको धरतीको हामी वर्णन गरौँ भने त्यहाँको धरती यति धेरै योग्य हुन्छ, त्यहाँको धरती यति धेरै मलिलो हुन्छ, उर्वर शक्ति भएको हुन्छ, जसले गर्दाखेरि त त्यहाँको वातावरणलाई बसन्त र सदा बहार बनाउनको लागि खटिराखेको हुन्छ, चाहे दिन चाहे रात किन नहोस्। त्यहाँ यस्तो योग्य योग्य फल फुल, एकदमै शक्ति दिने खालको, वासना दिने खालको फल र फुलको वृक्षहरूको उत्पादन त्यहाँ गरिराखेको हुन्छ त्यहाँको धरतीले, ताकि मानवलाई कुनै किसिमको कमी नहोस्। त त्यस किसिमको त्यहाँ एउटा वातावरण बन्छ, जसले गर्दा त्यहाँ सदा बहार रहन्छ, एक नासको मौसम सधैँ चलिरहेको हुन्छ। प्रकृतिको दृश्य, प्रकृतिको त्यो सुन्दरता, सजावट, जसले गर्दा त्यो धरतीलाई एक किसिमको आकर्षणमय बनाउने कार्य यसरी गरिराखेको हुन्छ। र त्यहाँ सूर्यको किरण जब उदय हुन्छ, सूर्य जब जाग्न थाल्छ, तब त्यहाँबाट आएको किरणद्वारा त्यहाँ देवी देवताको जुन महल छ, त्यहाँ एक तलाको महल बन्छ। वास्तवमा देवी देवता बस्ने घर एक तलाको हुन्छ। त्यसैले आज हामी एक तलाकै मन्दिर पाउँछौँ र आजको अन्य व्यक्तिको घर कैयौँ तलाको हुन्छ भने त मन्दिर एक तलाकै हुन्छ र त्यहाँको उहाँहरूको रियल घर पनि एक तलाकै हुन्छ। र त्यहाँ स्वर्ण सुनको महलहरू हुन्छ र त्यस किसिमको महलमा जब सूर्यको किरणहरू पर्न थाल्छ, त्यो महल एकदमै जगमगाउन थाल्छ। त्यसबाट छुट्टै एउटा प्रकाश रोशनी आउँछ, जसले गर्दा सारा संसार नै प्रकाशित बन्न पुग्छ। र त्यहाँ रातमा चन्द्रमाले त्यही किसिमले रोशनी दिने गर्छ, प्रकाश दिने गर्छ र दिनमा सूर्यले दिने गर्छ, जसले गर्दाखेरि त्यहाँ कुनै दीपावली भनेर एक दिन मात्र मनाउने होइन, हर दिन नै दीपावली, त्यस किसिमको एउटा उत्सवको समय चल्छ, उत्साहको समय, खुसियाली समय निरन्तर हर दिन नै चल्ने गर्छ। र त्यहाँ प्राणीहरू, जनावरहरूलाई हेर्ने हो भने उनीहरू बीचमा पनि यति धेरै स्नेह र प्यार हुन्छ। आज त मानव एक आपसमा त्यो किसिमको भावना मानवमा जागृत भएको कारणले जनावरमा पनि प्राणीहरूमा पनि त्यो हामी पाउने गर्छौँ। एक आपसमा दुश्मनी, एक आपसमा एकले दोस्रालाई लखाटिराखेको, आक्रमण गर्न खोजेको त्यो पाउँछौँ भने सतयुगमा हरेक प्राणी एक आपसमा यति धेरै स्नेहको साथमा रहन्छन्। यानि कि गाई र बाघ यस्तो दुश्मन प्राणी हो, जनावर हो, त्यो पनि एकै पोखरीमा एउटै तलाउमा बसेर एकदमै स्नेह र प्यारसँग पानी पिराखेको हुन्छ। सबै प्राणीहरू एकत्रित भएर रमाउँछन्, उनीहरू पनि एक आपसमा त्यही किसिमले रमाइराखेको हामी पाउँछौँ। र मानव र प्राणी बीच पनि त्यत्तिकै स्नेह हुन्छ। त्यसैले श्री कृष्ण र गाईको कुराहरू पनि त्यहाँ हामी पाउँछौँ कि श्री कृष्णले गाई चराउनु भयो, यति नजिक हुन्छ मानव बीच प्राणीहरूको।
त्यस्तै गरी त्यहाँ मानिसकै विशेषता हेर्ने हो भने, त्यहाँको मानवको विशेषता हेर्ने हो भने, मानव माथि परमधामबाट आउँदा सम्पूर्ण शक्तिहरू धारण गरेर आएको हुन्छ। त्यहाँ स्वयं परमपिता परमात्माबाट सबै किसिमको शक्ति लिएर आएको हुनाले त त्यहाँ आउने बित्तिकै उसलाई यस किसिमको सुन्दर शरीर मिल्छ, सजी सजाई शरीर मिल्छ। र त्यो गुण भएको कारणले गर्दा त्यहाँ मानवको महिमा पनि यस्तो हुन जान्छ, सर्वगुण सम्पन्न। त्यहाँको मानव कुनै गुणको कमी होइन, सम्पूर्ण गुणबाट सम्पन्न, 16 कला सम्पूर्ण, जो कि एउटा दुईटा गनेर भन्दा पनि एकदमै पर्फेक्ट, एकदमै ठिक, कुनै चिजमा कमी छैन। यसबाट हामी बुझ्न सक्छौँ 16 कला सम्पूर्ण, 16 आना सत्य। त्यो सत्यताको युगमा सुरुवाती समयमा आउने आत्माहरू त्यस किसिमको हुन्छन् भने त्यहाँ धारण गर्ने शरीर पनि त्यही किसिमले प्राप्त हुन्छ। र त्यहाँ 16 कला सम्पूर्ण, सर्वगुण सम्पन्न, सम्पन्न निर्विकारी, त्यहाँ सम्पूर्ण निर्विकारी हुन्छन्। कुनै किसिमको मनमा त्यस किसिमको विचारहरू, नकारात्मक विचारहरूको त्यहाँ उत्पत्ति या त्यो किसिमको जागृति हुँदैन। र मर्यादा पुरुषोत्तम, त्यहाँ सबै मर्यादाभित्र रहेको हुन्छ। हरेक मानवले आफ्नो मर्यादालाई पालन गर्ने, प्रकृति आफ्नै मर्यादाभित्र रहने र अन्य प्राणी जनावर आफ्नै मर्यादाभित्र रहने, जसले गर्दा त्यहाँ मर्यादा पुरुषोत्तम भनिन्छ। अहिंसा परमो धर्म, त्यहाँ कुनै पनि हिंसा हुँदैन, न मनबाट न स्थूल रूपमा। मनमा पनि कसैको प्रति त्यस्तो विचार भावना जागृत हुँदैन, त कसैप्रति नकारात्मक भावना जागृत हुँदैन भने त बाहिरी स्थूल रूपमा त त्यहाँ गर्ने कुरा नै भएन। यस किसिमको विशेषता त्यहाँ रहन्छ। सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम, अहिंसा परमो धर्म। र त्यहाँ देवी देवताको भाषा एउटै हुन्छ, मत एउटै हुन्छ, मत सर्वश्रेष्ठ मत हुन्छ र त्यहाँ भाषा एउटै हुन्छ। त्यहाँको भाषा स्नेह र इसाराको भाषा हुन्छ, त्यति प्यारको भाषा हुन्छ। आज कस्तो छ त भाषा आजको समयमा, तर त्यहाँ एक दुसरामा त्यो किसिमको भाषा प्रयोग गरिन्छ र इसाराले नै सबै बुझ्छन्। सतयुगमा देवी देवताको लागि सुखको लागि पुष्पक विमान हुन्छ, त्यो विमान त्यति धेरै सुखदायी हुन्छ र त्यो विमान इसाराबाट नै चल्ने हुन्छ। त इसारा गर्यौं त्यो उड्छ, इसारा गर्यौं त्यो रोक्छ, त्यो बस्छ र हाम्रो संकल्प अनुसार कुन ठाउँमा जानुपर्ने त्यसले त्यही ठाउँमा पुर्याउने कार्य गरेको हुन्छ। सतयुगको रसम रिवाज, रीति रिवाज एकदमै उच्च श्रेणीको हुन्छ, किनकि त परमात्मा ले स्थापना गरेको जुन सुरुवातको समय छ त्यहाँको रहन सहन अरू युगमा भन्दा एकदमै उच्च तरिकाको हुन्छ। त त्यस किसिमको त्यहाँ रहन सहन यानि सबै कार्यहरू त्यस किसिमले चल्छ। र यस्तो स्वर्णिम संसार, यस्तो सुन्दर दुनियाँ जो परमात्माले यही वर्तमान समयमा आएर स्थापना गर्दै हुनुहुन्छ, तयार गर्दै हुनुहुन्छ, जहाँ कुनै चिजको कमी छैन, जहाँ कुनैमा हामीले यस्तो भन्न सक्दैनौँ, त्यहाँ त्यति धेरै सम्पूर्णता हुन्छ। यस्तो संसार बनाउने पूर्ण तयारी र लगभग त्यो कार्य उहाँले पुरा गर्न लागिसक्नु भएको छ। त यस किसिमको तयारीको साथसाथै त्यहाँ जानको लागि त त्यहाँको तयारी आत्माहरूलाई, मानव आत्माहरूलाई पनि त्यही किसिमले तयार पार्दै हुनुहुन्छ। एक एक कमजोरीलाई ध्यान खिचाउँदै त्यो कमजोरीहरू हटाएर एक एक विशेषताबाट सजाउने, गुणबाट सजाउने र यी किसिमको शिक्षा परमात्माले यही समयमा दिनुभएको छ। र यस्तो सुन्दर दुनियाँ, यस्तो पावन दुनियाँ अब एकदमै छिटो आउँदैछ। र मानव जीवनको लक्ष्य वास्तवमा यही हो। मानव बनेर गर्नुपर्ने कर्तव्य भनेको, कार्य भनेको त देवतुल्य श्रेष्ठ कर्म यो रहेछ। र हामी तब नै यस्तो संसारमा जाने लायक बन्छौँ र यस्तो संसारको तय परमात्माले पूर्ण रूपले गरिसक्नु भएको छ। र जीवनलाई कमल पुष्प समान कसरी बनाउने, यसमा हामीले अघिल्लो एपिसोडमा पनि राम्रोसँग चिन्तन गरिसकेका छौँ र राखिसकेका छौँ। लाग्छ यहाँहरूले पनि यी कुराहरू धेरै मनन गरिसक्नु भएको छ। र जीवनलाई हामीले कमलको फुल समान बनाउन चाहन्छौँ भने, कमल पुष्प समान बनाउन चाहन्छौँ भने अन्नलाई ध्यान दिनुपर्छ। भनिएको छ, जस्तो अन्न त्यस्तै मन। मानव जीवनलाई बनाउनको लागि त अन्नले ठुलो प्रभाव र ठुलो भूमिका खेलेको हुन्छ। त्यसैले सकेसम्म हामीले अन्नलाई ध्यान दियौँ ताकि जीवन यस्तो बनोस्, देवतुल्य बनोस्, यस्तो बनोस्, मानवले गर्नुपर्ने कार्यमा हिम्मत र साहस आओस्, त्यसको लागि मनमा शक्ति भरियोस्। त त्यस्तो संसार, त्यस्तो किसिमको शक्ति भर्ने कार्य अन्नले गरिराखेको छ। न कि अन्नले पेट भर्ने मात्रै होइन, अन्नले मनमा भएको अनन्त शक्तिलाई पनि जागृत गर्ने कार्य गर्दो रहेछ। आज हामीले अन्न त लियौँ, त्यस्तो भोजन त ग्रहण गर्यौँ, यस्तो भोजन ग्रहण गर्यौँ जसले गर्दा मनमा भएको शक्ति सबै क्षीण हुन गयो। मनमा भएको जति पनि केही रहेको थियो त्यसलाई समाप्त गर्दै नकारात्मकता मात्रै जागृत हुन गयो। त्यसैले यहाँ शिव बाबाले, परमात्माले हामीलाई के भन्दै हुनुहुन्छ त पहिला अन्नलाई ध्यान देऊ र तब हाम्रो मन शक्तिशाली बन्छ, मन शुद्ध बन्छ, मन स्वच्छ बन्छ। स्वच्छ मनमा स्वच्छ विचार जागृत हुन्छ। स्वच्छ विचार जागृत हुने बित्तिकै त हाम्रो जीवन सुन्दर बन्न जान्छ, हाम्रो जीवन सतो प्रधान बन्न जान्छ। र यसमा जस्तो पानी त्यस्तै बानी। पानीको विषयमा पनि धेरै कुरा आइसकेको छ। पानी जसको प्रयोग हाम्रो ऋषि मुनिहरूले धेरै समयदेखि गर्दै आउनु भएको छ त एकदम अगाडिदेखि यसलाई प्रयोग गर्दै आउनु भएको छ। हाम्रो गाउँघरमा पनि यो पानीको त्यति नै प्रयोग गर्ने गरिन्छ ताकि पानीलाई त्यस्तो अप्ठ्यारो परिस्थिति भयो, कसैलाई पीडा भयो भने पहिला हाम्रो पूर्वजहरूले त्यही पानीको प्रयोगबाट नै त ठिक पार्ने गर्नुहुन्थ्यो। किन भन्दा पानीमा स्मरण शक्ति धेरैभन्दा धेरै हुन्छ, पानीमा सम्झना शक्ति हुन्छ। जब हामीले त्यसलाई केही सङ्कल्प दिन्छौँ, शुद्ध सङ्कल्प, पवित्र सङ्कल्प, तब उसले भित्र गएर त्यो पवित्र शक्तिहरूलाई जगाउने कार्य गरिराखेको हुन्छ। पवित्र शक्तिहरू जागृत हुन थाल्छ। त्यसैले गर्दा पानी पिउँदाखेरि हामीले त परमात्मालाई सम्झिएर त हामी अब कुनै फिक्स टाइम पनि यो बनाउन सक्छौँ र जुनै टाइममा पनि सक्छौँ भने एकछिन परमात्मालाई सम्झेर पियौँ भने हामीबाट त्यस किसिमको शक्तिहरू जगाउने, जागृत गर्ने कार्य गर्छ। त्यसैले हाम्रो घरमा केही शुद्धि गर्नु पर्यो, पानी नै हामीले छर्किने गर्छौँ। त मठ मन्दिर जान्छौँ, गङ्गा जलको त्यति नै धेरै धेरै महत्त्व दिने गरिन्छ, किन त्यहाँको एउटा औरा, त्यहाँको एउटा विचार हामी त्यसबाट ल्याउन चाहन्छौँ। र अन्त अवस्था कसैको भएको छ त्यसमा पनि त्यस जलको नै त्यति धेरै महत्त्व दिने गर्छौँ। र आज फेरि विज्ञानले पनि पानीप्रतिको यस किसिमको क्षमताहरूलाई त उजागर गरेको छ, पत्ता लगाएको छ। वास्तवमा यो प्रयोग आजको मात्र होइन, किन भन्दा हाम्रो पूर्वजहरूले त पहिला नै यसलाई गरिराख्नु भएको थियो र यो यहाँहरूले पनि आफ्नो घरमा गर्न सक्नुहुन्छ। घरमा कुनै किसिमको हाम्रो अलि वातावरण त्यति राम्रो छैन, त्यसलाई हामीले चार्ज गरेर त्यसमा पनि हामी छर्किन सक्छौँ, प्रयोग गर्न सक्छौँ। आफ्नो जीवनमा केही त्यस्तो कमजोर विचारहरू आइरहेको छ भने त्यसमा पनि हामी पानी चार्ज गरेर दिनमा 3 पटक 5 पटक यस किसिमले गर्न सक्छौँ र यसरी पानीको प्रयोग यहाँहरूले पनि गर्न सक्नुहुन्छ, जसबाट हामीले फाइदा प्राप्त गर्छौँ।
र त्यस्तै गरी भोजनको लागि यदि हामी भोजन त्यस किसिमले प्रयोग गर्छौँ भने जीवन फुल समान अवश्य बन्छ। र यहाँ एउटा स्लाइड यहाँहरूले देखिराख्नु भएको छ र यसमा भोजनकै बारेमा स्पष्ट पार्न खोजिएको छ। आमाले खाना पकाउँदै हुनुहुन्छ, केही बनाउँदै हुनुहुन्छ, त्यसमा बच्चाले दुःख दिइराखेको छ र बच्चाले दुःख दिइसकेपछि आमाले त्यसलाई के गर्न सक्नु भएको छैन त, सम्हाल्न सक्नु भएको छैन। त्यसपछि के गर्नुहुन्छ त, जे हातमा छ त्यसले नै यहाँले हिर्काउन लागिराख्नु भएको छ या पिट्न लागिराख्नु भएको छ। त त्यही वातावरण, त्यही सङ्कल्पको साथमा त्यो खानेकुरा बनिराखेको छ, बनाइराख्नु भएको छ, जसले गर्दा त्यतिखेर त्यो खाने व्यक्तिहरू पनि यता देख्दैछौँ के गरिरहेछन्, कुस्ती खेल्दैछन्, मारपिट गर्दैछन्। जस्तो विचारले खाना बनाउँछौँ, जस्तो सङ्कल्प त्यो खानामा पर्छ, त्यसले गएर मनमा असर पार्छ नै। केही समयपछि होस्, तुरुन्तै होस्, त्यसले असर पारिराखेको हुन्छ। यसरी यहाँ पिटापिट गरिराखेको छ, कुस्ती खेलिराखेको छ। बुवा बाहिरबाट आउनुभएको छ अफिसबाट। बाहिरबाट आउँदाखेरि त के हुन्छ भन्दा अनेक किसिमको टेन्सन, बोझ लिएर आएको हुन्छ कि घरमा गएर म एकछिन आराम गरौँ, शान्तसँग बसौँ। यो दृश्य देख्नुहुन्छ, जब आउनुहुन्छ यो दृश्य देख्नुहुन्छ। देखिसकेपछि के होला त? कुन विचारले आएको थियो र कुन दृश्य देख्दैछौँ र विचार कस्तो होला त्यो समयमा, कस्तो सङ्कल्प चल्ला। बाहिर त्यस किसिमको वातावरण, त्यस किसिमको अशान्ति, भित्र आउँछु यस्तो देखिरहेछ, अनि कहाँ जाने त शान्ति खोज्न। त्यसपछि यता साइडमा गएको छ त शराबको भट्टीमा, शराबको भट्टीमा गएर शराब पिरहेको छ। र आज कतिलाई भन्छौँ त किन यसरी पिउँदै हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ, मैले त्यत्तिकै पिएको छैन, मलाई कति पीर छ, कति चिन्ता छ भनेर भन्ने गर्नुहुन्छ। हुन सक्छ पीर छ, चिन्ता छ, र हुन सक्छ त्यो नशा हुने जेल त्यो पीर पनि नरहला, चिन्ता पनि नरहला। त्यो नशा खत्तम भएपछि कहाँ जाने त? त्यही परिवारमा जानुपर्छ, त्यही घरमा जानुपर्छ। जाँदा त्यो अवस्था झन् कस्तो होला त, कुन किसिमले गुज्रिएला त? र त्यही परिवार यता राजयोगको सम्पर्कमा गएको छ त त्यहाँ परमात्माको परिचय दिने कार्य भइरहेको छ, सम्झाइराखेको छ। र फेरि भगवानलाई कसरी सम्झिने त्यो सिकाइरहेको छ, कसरी परमात्मामा मनलाई लगाउने, कसरी आफूलाई आत्मा सम्झेर त्यहाँ केन्द्रित गर्ने, त्यो कुराहरू यहाँ सिकाउँदै हुनुहुन्छ। त्यसपछि त यता आफ्नो आफ्नो कार्य व्यवहार जसलाई सिक्नु भएको छ र सिकिसकेपछि हरेक कार्य गर्दा गर्दै त्यसलाई प्रयोग गरेको हामी पाउँछौँ। त खाना बनाइराख्नु भएको छ त खानेलाई स्वत याद आएको छ। खाना बनाउँदाखेरि भगवानको यादमा बनाइराखेको छ, जसले गर्दा खाने व्यक्तिलाई स्वत याद आइराखेको छ, त याद दिलाइराख्नु पर्दैन, भगवानलाई सम्झेर खानु। जसरी हामी पूजाको प्रसादीहरू हुन्छ त्यो पाउने बित्तिकै हामी ढोगिहाल्छौँ पहिला, कि हामीले परमात्मातिर सङ्कल्प लगिहाल्छौँ, उहाँलाई सम्झिहाल्छौँ। त्यस्तै गरी त हरेक यो जुन खाना बनाउँदा पनि परमात्माकै चिन्तनमा त्यस किसिमले बनायौँ भने खानेवालालाई त्यो अवश्य किरणहरू आइहाल्छ, शक्तिहरू आइहाल्छ। त्यस्तै गरी अफिस गएको छ, भगवानको यादमा बसेको छ र कार्य गरिरहेको छ, कुनै टेन्सन छैन, टेन्सन फ्री भएर एकदम रमाई रमाई खुसियालीसँग कार्य गरिरहेको छ भने हरेकले आफ्नो आफ्नो कार्य गरेको छ, कसैले पनि छोडेको छैन। बुन्ने बुनेको छ, पढ्ने पढेको छ, खेल्ने खेलेको छ। त भगवानको यादमा कहाँ कस्तो परिवार थियो, कहाँ कस्तो बन्न पुगेको छ। त्यसैले भगवानले के भन्दै हुनुहुन्छ, भगवानलाई सम्झिने भन्ने बित्तिकै, याद गर्ने भन्ने बित्तिकै, ध्यान गर्ने भन्ने बित्तिकै घर नै छोड्नु पर्दैन, व्यवसाय बन्द गर्नु पर्दैन, बाल बच्चालाई त्याग्नु पर्दैन र कुनै निश्चित वस्त्र लगाएर हिँड्नु पर्दैन, या सेतै ड्रेस लगाइहाल्नु पर्छ कि या गेरु वस्त्र नै लगाएर हिँड्नु पर्छ कि, त्यो होइन। हामी जहाँ छौँ, जे गर्दैछौँ, त्यो गर्दा गर्दै पनि हामीले आफ्नो मनलाई चाहिँ परमात्मातिर केन्द्रित गर्न सक्छौँ, भगवानसँग लगाउन सक्छौँ, जसले गर्दा अहिले पनि सफलता, भविष्यको लागि पनि प्राप्ति।
अहिले पनि हामीलाई यस्तो किसिमको प्राप्ति भइरहेको छ, एक दुसरामा स्नेह, प्यार, सहयोग मिलेको छ भने भविष्य त हाम्रो त्यत्तिकै सुखमय भइहाल्छ, त्यत्तिकै राम्रो हुन गइहाल्छ। त्यसैले परमात्माले के भन्दै हुनुहुन्छ, हातले कर्म गर। कर्म क्षेत्रमा आएको छौँ, कर्म गर्नै पर्छ, हातले कर्म गर तर मनले परमात्मालाई याद गर। या त हामी कुनै पनि कर्म गर्नुभन्दा पहिला एकछिन भगवानलाई सम्झेर गरौँ। हुन त हाम्रो यो गर्ने एउटा परम्परा छ, तर अप्ठ्यारो दिउँ, अलिक ठुलो कामहरू गर्दाखेरि हामी गर्छौँ, अलि हामीबाट नहुने जस्तो भयो भने पहिला सुरुवात भगवानको यादबाट, पूजाबाट त्यो सुरु गर्छौँ। त्यसरी गर्ने गर्छौँ भने हरेक सानो तिनो कार्यमा पनि भगवानलाई सम्झेर गर्ने बानी बस्यो भने ठुलो कार्यमा पनि भगवानको साथ मिल्छ र त्यो फेरि स्वतः नै भइ नै हाल्छ। किन जब हामीले यहाँ संकल्प गर्छौँ त्यहाँ भगवानको पासमा पनि त्यो संकल्प पुग्छ र उहाँबाट पनि हामीलाई त्यो किसिमको शक्ति प्राप्त भइ नै हाल्छ। यसरी हामीले घर गृहस्थमा बसेर आफ्नो जीवनलाई कमल फुल समान बनाउन सक्छौँ। त्यसको लागि ध्यान दिनुपर्छ खाना बनाउनेमा, र खाना बनाउने जो हुनुहुन्छ उहाँहरूले सकेसम्म खाना बनाउने बेलामा रिसाएर, अन्य विचारहरू लिएर, अन्य किसिमको गीत सङ्गीतहरू सुनेर भन्दा पनि सकेसम्म पवित्र विचारहरू र भजन कीर्तनको गीतहरू लगाएर बनायौँ भने त्यो एउटा प्रसाद नै बन्न जान्छ र त्यो माहौल खानेवालालाई या त्यो किरणहरू खानेवालालाई पनि प्राप्त हुन्छ। यस किसिमले गर्न सक्छौँ। र यहाँ छ राज्यको यात्रा स्वर्गको दौड। हामीले अघिल्लो दिनमा राज्यको कुराहरू धेरै गरेका छौँ। राजयोग, योग त विभिन्न किसिमको हुन्छ, गर्दै पनि आइरहेका छौँ। राजयोग, यो राजयोग भनेको आफूलाई शरीर नभएर शरीरभन्दा फरक एक चैतन्य शक्तिको अनुभूति गर्दै परमात्मा पितासँग सम्बन्ध जोड्नु, जसलाई भनिन्छ राजयोग। र राजयोग अर्थात् जुन कि पावर हाउस परमात्मा हुनुहुन्छ, हामी आत्मामा जुन चार्ज कम भएको छ या आत्माको जुन क्वालिटी छ त्यो कम हुन गएको छ। जसरी योगको शक्ति, विद्युतीय शक्ति प्राप्त गर्नको लागि हामीले के गर्नुपर्छ? घरमा सबै चिज त हामी राख्छौँ, स्विच बक्स राख्छौँ, बत्ती राख्छौँ, लाइन सबै फिक्स गर्छौँ र त्यसमा जब मेन पावर हाउसमा कनेक्सन जोड्ने बेलामा हामीले बाहिरको रबड नै त्यहाँ गाँठो पारिदिन्छौँ भने त्यहाँ कहिले करेन्ट आउन सक्दैन, त्यहाँबाट हामीले फाइदा प्राप्त गर्न सक्दैनौँ। त्यसको लागि बाहिरको रबरलाई हटाएर जब त्यहाँ तामाको तार जोडिन्छ तब त्यहाँ करेन्ट आउँछ, जसबाट हामीले एक चिजको फाइदा होइन कैयौँ फाइदा लिन सक्छौँ, विद्युतीय शक्तिहरू प्राप्त गर्न सक्छौँ। र त्यस्तै गरी परमात्मै शक्ति हामीलाई चाहिएको छ र त्यो शक्ति प्राप्त गर्नको लागि हामीले त यो जब हामी ध्यानमा बस्छौँ आफूलाई यो ठुलो शरीर नभइकन त यो भित्र भएको सूक्ष्म आत्मा जसलाई हामी तामाको तारसँग तुलना गर्न सक्छौँ, त्यसलाई निकालेर परमात्मा ज्योति अति सूक्ष्म हुनुहुन्छ, उहाँसँग सम्बन्ध जोड्छौँ भने हामीले त्यस किसिमको परमात्मै शक्ति प्राप्त गर्न सक्छौँ, ऊर्जा प्राप्त गर्न सक्छौँ र अनन्त फाइदा लिन सक्छौँ। त्यस्तै गरी राज्यको यात्रा स्वर्गको दौड यहाँ देखाइएको छ। र यात्रा, आज संसारिक यात्रा त हामीले धेरै गरेका छौँ। कतिपय व्यक्तिले विश्वको पुरै यात्रा गरेको छ। फेरि पनि यहाँ एउटा यात्राको कुरा आइरहेको छ। यो कुनै सांसारिक यात्रा नभएर यो छ आध्यात्मिक यात्रा, यो छ आत्मा र परमात्मा साथमा रहेर गर्ने यात्रा। परमात्मालाई साथमा लिएर, उहाँको शिक्षालाई साथमा लिएर गरिने यात्रा, जसलाई त यादको यात्रा भनेर भन्ने गरिन्छ। र जुन यात्रा हामी यही समयमा गर्दैछौँ र आज यो वर्तमान चलिरहेको समय एकदमै दुःखदायी, त यहाँहरूले यो स्लाइडद्वारा पनि देख्दै हुनुहुन्छ कलियुग, जसलाई नर्क हामी भन्न सक्छौँ। त यति दुःखको समय चलिराखेको छ।
प्रकृतिबाट दुःख, रोगबाट दुःख, अन्य किसिमको सम्बन्धीहरूबाट दुःख, यस किसिमको दुःखबाट सबै मानव गुज्रिरहेका छन्। यही अवस्थामा जब परमात्मालाई हामी चिन्छौँ, आत्मालाई चिन्छौँ, तत्पश्चात हाम्रो एउटा यात्रा सुरु हुन्छ। यो यात्रा अति नै सुन्दर, अति नै सुखदायी छ। हुँदा हुँदै पनि फेरि पनि बीच बीचमा केही परिस्थितिहरू आउँछ जसले हामीलाई रोक्न खोज्छ, जसले हामीलाई फर्काउन खोज्छ, जसले हामीलाई त्यसबाट वञ्चित गर्न खोज्छ। तर जब हामीले आत्मा र आत्माको पिता जसलाई हामी साथमा राखेर गर्छौँ भने कसैले पनि हामीलाई छेक्न सक्दैन, रोक्न सक्दैन र हामी आफ्नो लक्ष्यसम्म सजिलैसम्म पुग्न सक्छौँ। र यसरी यो यात्रा गर्ने क्रममा यहाँ गर्न निक्लिनु भएको छ युगल, दुईजना व्यक्ति निक्लिँदै हुनुहुन्छ र उहाँहरू जब सुरुवात गर्नुहुन्छ तब पहिला आउँछ काम। काम अर्थात् नकारात्मक विचारहरू। त अहिले कहाँ धर्म कर्म गर्ने, अहिले कहाँ भगवानलाई सम्झिने, त्यो बेला त हाम्रो भएको छैन। अहिले त खाने पिउने मौज मस्ती गर्ने समय हो। भगवानलाई सम्झिने त बुढेसकालमा वानप्रस्थ भएपछि समय त धेरै बाँकी छ, पछि गरौँला, यस किसिमको विचारहरू आउँछ र मनमा अनेक यही संसारिक सुख भोगहरू नै संकल्प चल्न थाल्छ भने त यो काँडाको जङ्गलमा फस्नु समान हो। यसले हामीलाई के गर्छ, यति धेरै पीडा दिन्छ ताकि देख्दा हामीलाई सुख जस्तो लागे तापनि जसले हामीलाई घोचिरहेको हुन्छ, हामीलाई पीडा दिइरहेको हुन्छ, त्यसमा फस्न पुग्नु समान हो। जब हामी त्यहाँबाट र जब हामीले सोच्छौँ कि यो त मैले जन्म जन्मान्तर भोग्दै आएँ, यो एक जन्म जब मैले परमात्मालाई चिने, भगवानलाई चिने, म अब यस जङ्गलमा फस्दिनँ, यस इच्छामा म फस्दिनँ, मलाई अगाडि बढ्नु छ भनेर जब हामी लक्ष्यलाई हेर्छौँ त भगवानलाई साथमा राख्छौँ भने त्यसलाई हामी सजिलै अगाडि त्यो बढिहाल्छौँ, पार गरिहाल्छौँ। त्यसपछि फेरि क्रमिक रूपले आउँछ, अलिकति हामी अगाडि बढ्छौँ, क्रोध आउँछ। क्रोध भनेको आगोको भुङ्ग्रो जस्तै हो। आज हर कोही व्यक्तिमा छ, चाहे बच्चा, चाहे वृद्ध, चाहे युवा, चाहे हिन्दू, चाहे मुस्लिम, आज सारा सृष्टिमा यो व्यापक रूपमा छ। कसैमा थोरै, कसैमा धेरै होला, तर यो सबैमा बास गरेको छ क्रोध। त्यसैले भनिन्छ क्रोधै हो सबैको शत्रु, क्रोधैले सब नासिन्छ, यसैले उठ्छ झगडा, यसैले सब नासिन्छ भनेर भनिएको छ। त यो के छ त, सबैको एक किसिमको शत्रुको रूपमा रहेको छ। आज हामी व्यक्तिलाई शत्रु ठान्छौँ, नभएर व्यक्तिभित्र भएको यो विकार, यो क्रोध चाहिँ शत्रु हो। र यसलाई पार गर्नको लागि पनि हामीमा ज्ञान नै चाहिन्छ र परमात्मालाई फेरि हामीले साथमै राख्नुपर्ने हुन्छ। जब परमात्मादेखि टाढा हुन्छौँ, भगवानदेखि टाढा हुन्छौँ भने फेरि हामी यही भुङ्ग्रोमा पर्छौँ, जल्न पुग्छौँ, खतम हुन पुग्छौँ। जब हामी परमात्मालाई साथमै राख्छौँ भने उहाँबाट त्यस किसिमको योग अग्नि, जसलाई योग अग्नि, क्रोध अग्निलाई खतम गर्नको लागि योग भनेको पनि अग्नि हो, जसले हामी भित्र भएको सम्पूर्ण पापहरूलाई जलाएर आत्मालाई एउटा सच्चा सुनको रूपमा तयार पार्छ भने त यसलाई खतम गर्नको लागि परमात्मासँग कनेक्सन हुन्छ, परमात्मासँग बुद्धि जोड्छौँ भने त यो पनि हामी पार गरिहाल्छौँ, हामी यसलाई सजिलै पार गर्न सक्छौँ। त त्यस पश्चात आउँछ लोभ। लोभ अर्थात् यस्तो होइन कि कतिले फेरि यो बुझ्नुहुन्छ कि लोभ भन्नाले केही पनि नगर्ने, चुप्पो लागेर ध्यानै मात्र गरेर बस्ने, त्यो पनि होइन लोभ नगर्ने भनेर। र आज मानवको यति धेरै चिज छ, सम्पत्ति छ, फेरि पनि आज मानवलाई फुर्सद छैन। केही गरौँ भन्यो भने त मेरो पासमा त एक सेकेन्ड पनि फुर्सद छैन, खान पनि फुर्सद छैन, फेरि पनि त्यसलाई त हामी समय मिलाएकै हुन्छौँ भनेर भन्ने गर्छन्। तर यहाँ परमात्माले के भन्दै हुनुहुन्छ, त्यति धेरै जम्मा गर्ने जरुरी छैन, पेटलाई पुगे हुन्छ, पेटीमा जम्मा गर्यो भने त्यसले साथै दिन्छ भन्ने त छैन।
भनेर भन्दै हुनुहुन्छ। त्यसले साथ देला नदेला, तर परमात्माबाट प्राप्त भएको धन त्यो धन हो जसले हामीलाई एक जन्म होइन, दुई जन्म होइन, कैयौँ जन्म साथ दिन्छ। त्यो धन चाहिँ तिमीले जम्मा गर, त्यो पुँजी, पुण्यको पुँजी चाहिँ जम्मा गर भनेर परमात्माले भन्दै हुनुहुन्छ। तर आज मानवको विचार, आज मानवको मन कता गएको छ? कैयौँ सम्पत्ति थियो जुन आज यहाँहरूले पनि सुन्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ। कैयौँ कैयौँ सम्पत्ति एकैचोटि एकैछिनमा माटोमा मिलिराखेको छ। त्यो के भयो त? जम्मा त हामीले गरेको थियौँ, त्यो जम्मा गर्यौँ, त्यो मेरो थिएन भने जसको थियो उसैले लिन्छ भने हामी के को लागि जम्मा गर्दैछौँ, कसको लागि जम्मा गर्दैछौँ? त्यही ठाउँमा यदि पुण्यको पुँजी जम्मा गरेको हो भने यो शरीरै छुटोस् केही फरक पर्दैन, त त्यसले हामीलाई अवश्य अर्को जन्म लिएर पनि साथ दिने नै छ। र मानव मात्रै यस्तो एउटा प्राणी छ जसले जम्मा गर्छन्, यानि पेटीको लागि रहेका छन्। जस्तै एउटा साहुकार व्यक्ति, धनाढ्य व्यक्ति थियो, व्यापारी थियो, त उसले आफ्नो सामानहरू लिएर कतै गाडामा लिएर गइराखेको थियो। जाने क्रममा त्यहाँनिर खाद्यान्न सामानहरू थियो र त्यहाँबाट एउटा चामलको बोरा भुइँमा झर्छ। झरिसकेपछि उसलाई थाहा हुँदैन, ऊ अगाडि बढ्छ र त्यहाँ जुन बोरा झर्यो, फुट्यो, त्यस पछाडि के हुन्छ भन्दा केही त्यहाँ कमिलाहरू आउँछ जसले खान्छ, एउटा एउटा दाना बोकेर जान्छ। एकछिनपछि त्यहाँ चरा आउँछ, चराले पनि उसले खान्छ, कति खानुपर्ने कति सक्ने त्यसले खान्छ, ऊ जान्छ। अनि एकछिनपछि अर्को जनावर आउँछ, उसले पनि आफूलाई जति चाहिने त्यति नै खान्छ, ऊ जान्छ। त्योभन्दा पछि मानिस आउँछ, मानव आउँछ, उसले के गर्छ, बोरै बोकेर जान्छ। मानव मात्र यस्तो प्राणी हो जसले पेटको लागि त्यस किसिमले गरिराखेको छ, यानि पेटीको लागि त्यसो गरिरहेछ, अन्य प्राणीले पेटको लागि मात्र गरेको छ, जसले गर्दा अन्य प्राणी धेरै नै सुखी छ मानवको तुलनामा। आज मानव एक व्यक्ति थियो, यति सम्पत्ति थियो, फेरि पनि यति धेरै चिन्तित नै थियो। सम्पत्ति त्यति धेरै छ तर पनि उसको अनुहार उज्यालो थिएन, खुसीको थिएन, चिन्ताकै थियो। कसैले सोध्छन् तपाईँ यति सम्पत्तिको मालिक हुनुहुन्छ, फेरि पनि किन तपाईँको चेहरामा त्यो देखिन्छ? उहाँले के भन्नुहुन्छ, मेरो 12 पुस्तालाई पुग्ने कमाइ त भएको छ, अब 13औं पुस्ताले के खाला भनेर मलाई पिर परिरहेछ, चिन्ता लागिरहेछ। आज मानवको स्वभाव यो बन्न गएको छ। त के होला त्यो थाहा छैन, तर पनि त यतिसम्मको लागि हामीले चिन्ता गर्न भ्याउँछौँ, ताकि मेरो भविष्य के होला त्यो होइन कि मेरो पुस्ताले चाहिँ के गर्लान् भनेर। त त्यस किसिमको आज हाम्रो त्यही त चलिरहेको छ। त भविष्यको लागि, सन्तानको लागि यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्छौँ, तर सन्तानले त्यसलाई सही तरिकाले सदुपयोग गर्लान् या सन्तानले खाना पाउलान् नपाउलान् त्यो पनि थाहा छैन। किन भन्दा आज त कमाइको सम्पत्ति सन्तानले खान्छन् भन्ने पनि छैन। आज त्यस्तो माहौल हामीले देखिराखेको छौँ, विनाशको एउटा दृश्य देखिरहेका छौँ। त्यसैले हामीले सक्दो पुण्यको पुँजी जम्मा गरौँ, पुण्यको सम्पत्ति जम्मा गरौँ, ताकि यसले हामीलाई जन्म जन्म साथ दियोस्। आत्मालाई त्यस गुणबाट भरपुर गरौँ, बुद्धि रूपी झोलीमा चाहिँ टन्न ज्ञानहरू भर्ने कार्य चाहिँ गरौँ। र यसलाई पनि जसले ज्ञान प्राप्त गरेको छ, सीमित कमाई गर्ने र बाँकी समय परमात्मा चिन्तनमा, परमात्मा लगनमा रहन्छन्, त उनीहरू सन्तुष्ट तरिकाबाटै रहन्छन् र यसबाट पार हुन्छन्। पार भइसकेपछि अर्को आउँछ माकुराको जालो, यहाँ देखाएको छ मोह। मोह यो भनेको चाहिँ एक किसिमको माकुराको जालो जस्तै हो। आज हाम्रो मित्र सम्बन्धी प्रति यति धेरै मोह छ, त्यो मोह पनि कतिखेरसम्म त, त्यो मोहले पनि के चाहिँ गर्ने त? आज हामीलाई यही रोगबाट पनि शिक्षा प्राप्त भएको छ। जति भए पनि हामीले के नै गर्न सकेको छौँ, कसको लागि? आफ्नै मित्र सम्बन्धी पनि कस्तो बन्न पुगेको छन् त्यो घडीमा, र कसलाई आफ्नो भन्ने, कसप्रति हामीले मोह देखाउने, ममता देखाउने।
त्यसैले हुन सक्छ मोह त छ आफ्नो परिवार मित्र सम्बन्धी यसमा, तर बाबाले के भन्दै हुनुहुन्छ, भगवानले के भन्दै हुनुहुन्छ भन्दा त यसलाई नर्सको हिसाबले गर। जसरी नर्सले त्यहाँ आएको पेसेन्टहरू जुन छन् त्यहाँ हस्पिटलमा डक्टरहरूले के गर्छन् भन्दा यति राम्रोसँग सरसफाइ गर्छन्, रेखदेख गर्छन्, टाइम टाइममा के खुवाउनु पर्ने त्यो खुवाउँछन्। त फेरि पनि केही भइहाल्यो या घर गइहाल्यो भने त रोएर चिन्ता गरेर बस्दैनन्, त्यो एउटा ड्युटी थियो त्यो हिसाबले गर्छन्। त्यस्तै गरी यो संसारमा पनि आएको छौँ, हरेकको पार्ट मिलेको छ, त्यसमा हामीले एउटा ड्युटीको रूपबाट निभाउन सक्यौँ भने हामीलाई जतिखेर शरीर छोड्नु परे तापनि कुनै पीडा हुँदैन, कुनै कष्ट हुँदैन, ताकि हामी सहजै त जान सक्छौँ। कसैले पनि हामीलाई त एक त्यहाँनिर गर्न सक्दैनौँ या हाम्रो मन कतै पनि अड्किन सक्दैन। जसरी माकुराको जालो चाहिँ के हुँदो रहेछ भन्दा यसले धेरै ठुलो जालो बनाउने र अन्तिममा त्यहाँ बच्चा बनाउँछ र बच्चाले नै माउलाई खाँदो रहेछ। आज हाम्रो पनि अवस्था यस्तै बन्न गएको छ कि हामीले छोरा छोरी मित्र सम्बन्धी यति धेरै हामीले तान जस्तो जालो जस्तो बनाउँछौँ र सम्झिराख्छौँ। जबसम्म हाम्रो सम्झिने शक्ति हुन्छ यिनै मित्र सम्बन्धीहरूलाई सम्झिन्छौँ। तब अन्त अवस्था आउँछ त्यतिखेर कसैले यो भन्दैनन् छोरालाई सम्झ्यौ, छोरीलाई सम्झ्यौ। त्यतिखेर भन्छन् कि नारायण भन्नुहोस्, हरि भन्नुहोस्, राम भन्नुहोस् भन्छन्। तर त्यतिखेर याद आउँछ छोरा छोरी। त कस कसलाई हामीले जीवनभरि सम्झेको थियौँ, छोराको मुख हेर्न पाए हुन्थ्यो, छोरीको मुख हेर्न पाए हुन्थ्यो भन्छौँ। तर त्यतिखेर के गर्ने त? त्यतिखेर नारायणको सम्झना आउँदैन, भगवानको सम्झना आउँदैन। या त कसैको खानेकुरातिर आसक्ति छ भने जसले आज म यो छोड्नै सक्दिनँ, यो खानपिन त मेरो यस्तो यस्तो आदत बनेको छ, त्यसले पनि हामीलाई अन्तमा दुःख दिने कार्य गर्छ। अन्तिम अवस्था जब हाम्रो हुन्छ त्यतिखेर हामीले धेर खान सक्दैनौँ, टन्न खान सक्दैनौँ, मात्र हाम्रो मन अड्केको हुन्छ मलाई त्यो चिज खान पाए हुन्थ्यो। एक थोपा मुखमा पर्छ, आत्मा निस्केर जान्छ। त त्यसमा मात्र हाम्रो के गएको छ, मन अड्किराखेको छ। कसैको धन सम्पत्ति या अन्य चिजसँग मन अड्केको हुन्छ। त्यसैले यहाँ परमात्माले के भन्दै हुनुहुन्छ, यो संसारमा भएको देह तथा देहधारी जति पनि छन् सबैबाट मनलाई हटाऊ, त्यसलाई प्रयोग गर, स्नेहसँगै गर, प्यारसँगै गर, एकदमै राम्रोसँग त्यसलाई सदुपयोग गर्ने, बाल बच्चालाई स्नेह दिने, तर बुद्धि परमात्मातिर लगाउने, स्नेह र सम्बन्ध परमात्मातिर लगाउने राजयोगले यही सिकाउँछ। त सम्बन्ध भगवानसँग जोड्नको लागि सिकाइराखेको छ। सर्व सम्बन्ध भनेर भन्दै हुनुहुन्छ। जुनै रूपबाट पनि हामी त परमात्मालाई सम्झिन सक्छौँ, माताको रूपमा, पिताको रूपमा, साथीको रूपमा, भाइको रूपमा, सबैको रूपमा। तब अन्त अवस्थामा कसैले भगवानलाई सम्झिनुहोस् यो याद दिलाइराख्नु पर्दैन, स्वत हामीबाट त्यो याद आइरहेको हुन्छ, हाम्रो मुखबाट त्यो शब्द निस्किराखेको हुन्छ, हाम्रो मनले त्यो कार्य गर भन्छ जसले गर्दा सबैको कल्याण र आफ्नो पनि कल्याण हुन्छ। त्यस किसिमको तब कुनै कुनै वृद्ध आमा बुवाहरूले भन्नुहुन्छ कि मेरो जाने बेला भयो, मलाई तुलसीको उसमा राख, मलाई यस्तो चिज खा, गङ्गा जल मुखमा राखिदेऊ, यस्तो कुराहरू हामी सुन्ने गर्छौँ। जसको बुद्धि भगवानतिर जुटेको छ स्वत भित्रबाट त्यो प्रेरणा उसलाई आइहाल्छ, माथिबाट टचिङ भइहाल्छ। त्यसैले त यही विधि जब हामी यसरी आफ्नो कार्य व्यवहारमा रहँदा रहँदै पनि मन परमात्मामा लगाउँछौँ, यसलाई नै भनिन्छ राजयोग। यानि त यसलाई पनि परमात्माको यादबाट नै सम्भव यानि गर्न सकिन्छ। त्यसपछि आउँछ अहंकार। यो चारवटालाई त हामीले पार गर्यौँ, काम, क्रोध, लोभ, मोह। यो चारवटा सिँढी, यो चार स्टेपलाई त हामीले पार गर्यौँ। अर्को आउँछ पाँचौँ अहंकार। यो चाहिँ सूक्ष्म रूपमा पनि हुन्छ, प्रत्यक्ष रूपमा पनि हुन्छ र यो विभिन्न किसिमको हुन्छ। कसैलाई धनको अहंकार, कसैलाई रूपको अहंकार, कसैलाई पदको अहंकार, कसैलाई बलको अहंकार। त यस किसिमको यो अहंकार हुन्छ। त्यसैले भनिएको छ, चढे तो चाखे वैकुण्ठ रस, गिरे तो चकनाचुर।
चढ्यौ भने स्वर्गको त्यो रस पनि प्राप्त हुन्छ, जुन स्वर्गको महिमा हामीले सुनिसकेका छौँ। स्वर्ग कस्तो हुन्छ, त्यहाँको सुख कस्तो हुन्छ, त्यो संसारमा कुन तरिकाबाट हामी व्यतीत गर्छौँ जीवनलाई, र त्यो रस हामीले प्राप्त गर्छौँ। गिर्यौँ भने यस्तो गरी गिर्छौँ ताकि त कहिले पनि हामी उठ्न नसक्ने, ताकि सिसा फुटे जस्तै गरी भन्दै हुनुहुन्छ, जसलाई जोड्न नमिल्ने हिसाबले। र जब हामीमा अहङ्कार आउन थाल्छ, घमण्ड आउन थाल्छ, सम्झिनुपर्छ म माथि होइन कि तल तल झर्दैछु, म गिर्दैछु, तल जाँदैछु, त्यो सम्झिनुपर्छ। त्यसैले यो अहङ्कारले मलाई राम्रो बनाउन होइन, मलाई बिगार्नको लागि आउँदैछ भनेर जब हाम्रो भित्र या हामीले त्यसलाई बुझ्छौँ, परमात्माले दिएको शिक्षा पनि यही छ कि त यो घमण्ड तिम्रो लागि होइन। र आज त हामी जुन स्थानमा पुगेको छौँ, कुनै ठुलो पोस्टमा हुनुहुन्छ, पदमा हुनुहुन्छ भने त आफूलाई त्यही किसिमको एउटा अभिमान स्वरूप सम्झिनुहुन्छ। तर मधुबन धरती, मधुबनको बारेमा पनि यहाँहरू समक्ष केही कुराहरू हामी राखिसकेका छौँ। त्यो भूमिमा यस्तो यस्तो पोस्टको व्यक्तिहरू हुनुहुन्छ, तर यति धेरै निर्माण जहाँ कि जुन सुकै सेवाको लागि पनि त्यहाँ तयारी हुनुहुन्छ, र जुनसुकै कार्यको लागि पनि त्यहाँ उहाँहरू सहयोगमा जुट्नु भएको हुन्छ। त यस किसिमको जागृत, त्यो किसिमको हाम्रो भावना निर्माण भाव हुन्छ भने हामी त्यस्तो संसारको लागि तयार हुन्छौँ। स्वर्ग जसमा जानको लागि आज वर्षौंदेखिको सबैको चाहना छ। भक्तहरू यस्तै संसारमा जानको लागि कति धेरै मेहनत गर्छन्, पूजापाठ गर्छन्, व्रत तीर्थ गर्छन्, कोही वर्षौंदेखि साधनामा तल्लीन छ। त्यो संसार, त्यो दुनियाँ जुन स्वयं परमपिता परमात्माले स्थापना गर्दै हुनुहुन्छ र त्यस संसारमा जानको लागि त्यत्तिकै हामी जान सक्दैनौँ, ताकि आजको समयमा त हामीले कुनै भनसुन गरेर पनि प्रवेश गर्न सकौँला कुनै त्यस्तो स्थान छ भने, तर त्यो संसार यस्तो संसार हो जहाँ हाम्रो कर्मको आधारमा मात्रै, हाम्रो क्वालिटीको आधारमा मात्रै, हाम्रो गुणको आधारमा मात्रै त्यो संसारमा हामी प्रवेश गर्न पाउँछौँ। त्यसैले हामीले त्यस किसिमको गुणलाई धारण गरौँ, ग्रहण गरौँ, जो गुणका सागर भगवानले आएर त्यो गुण दिने कार्य गर्दै हुनुहुन्छ। त्यो सागरकै रूपमा वर्षा दिइराख्नु भएको छ। जति चाहन सक्छौँ त्यति लियौँ, लिने बेला अहिले नै चलिराखेको छ। यसरी यहाँहरू बीच 7 दिनसम्म रह्यौँ र यहाँहरूलाई जुन कुराहरू परमात्माबाट प्राप्त भएको आध्यात्मिक ज्ञान, आध्यात्मिक गुण, यी कुराहरू यहाँहरू समक्ष राखेका छौँ। लाग्छ यहाँहरूले पनि यी कुरालाई मनन गर्नुभएको छ, अन्तर्मनदेखि नै स्वीकार गर्नुभएको छ भन्ने लाग्छ र यसलाई अझै पनि यहाँहरूले गहिरिनुहुनेछ, अझै पनि मनन गर्नुहुनेछ, ताकि उस परमात्मा पिताबाट त्यो किसिमको अद्भुत शक्ति गुणहरू यहाँहरूले पनि जागृत गर्नुहुनेछ भन्ने लागेको छ। र आज हाम्रो यो साप्ताहिक कोर्सको सातौं दिन त पुरा भएको छ, तर यति नै पुरा नभएर अब हाम्रो सुरुवात चाहिँ भएको हो। हामीले आफ्नो शरीरलाई एकदमै हल्का र सिधा राख्नेछौँ। र मन र बुद्धिलाई समेटेर निधारको बीच भागमा केन्द्रित गर्नेछौँ। जहाँ चैतन्य शक्ति आत्मा विराजमान भएको छ। जुन आत्मा अति सूक्ष्म छ, जसलाई म दिव्य नेत्रले हेर्दैछु। जुन अति सूक्ष्म चम्किलो तारा निधारको बीच भागमा जगमगाइरहेको छ। अब म केही समयको लागि यस देह र देहको दुनियाँदेखि पर जाँदैछु। एउटा सुन्दर यात्रा, अलौकिक यात्रा, जसलाई आन्तरिक यात्रा भनिन्छ। म आफ्नो प्यारो घर परमधामतर्फ जाँदैछु। यस संसारलाई पार गर्दै ग्रह उपग्रहहरूलाई पार गर्दै नीलो आकाश, सूक्ष्मवतन र त्यसभन्दा पर सुनौलो प्रकाशको दुनियाँ, जसलाई परमधाम भनिन्छ। त्यो मेरो अति प्यारो घर हो। त्यस घरमा म प्रवेश गर्दैछु। जहाँ सम्पूर्ण शक्तिका केन्द्रबिन्दु परम ज्योति शिव बाबा यहाँ निवास गर्नुभएको छ। म उहाँको एकदमै नजिक जाँदैछु, नजिक जाँदैछु। उहाँबाट विभिन्न शक्तिहरू म तर्फ आइरहेको छ। शान्ति, प्रेम, आनन्द, सुख यस्तो महसुस भइरहेको छ। यस एक एक शक्तिबाट म भरपूर हुँदै गइरहेको छु। फिल भइरहेको छ। तृप्त हुँदै गइरहेको छु। कति आनन्ददायी अवस्था। आहा, चारैतिर शान्ति, सर्वत्र शान्ति। आनन्द, परम आनन्दको अनुभूति गर्दैछु।
अतीन्द्रिय सुखको अनुभव गर्दैछु। यिनै शक्तिबाट भरपूर हुँदै पुनः सूक्ष्मवतन, नीलो आकाश, ग्रहहरू, गोलो पृथ्वी, यस साकार मनुष्यलोक, नेपाल धरती, म आफ्नो घर र म यस शरीरमा प्रवेश गर्दैछु, प्रवेश गर्दैछु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
ओम शान्ति। आज हामी डे 7 मा छौँ, आज अन्तिम दिन। यहाँहरूले सदा जस्तै आज पनि च्याट बक्समा आफ्नो जिज्ञासाहरू, प्रश्नहरू राख्नुभएको छ। भरत सरले यो प्रश्नहरूको जिज्ञासाको चाहिँ मेटाउने प्रयास गर्नुहुनेछ। यहाँ च्याट बक्समा राख्नुभएको छ भरत सर, क्वेसन छ। सर, यो योगमा बस्दा मेरो मन एक ठाउँमा कन्सन्ट्रेट हुनै सक्दैन, मनलाई अलिक एकाग्र कसरी बनाउन सकिन्छ भनेर राख्नुभएको छ भरत सर।
यो प्राय सुरुमा सबैको मनमा उठ्ने प्रश्न हो। सुरुमा मनलाई एकाग्र गर्न गाह्रो भन्दा पनि यसलाई कम सजिलो छ भनौँ, किनभने हाम्रो मन चारैतिर छरिरहेको हुन्छ। विभिन्न व्यक्ति, वस्तु, वैभव, पदार्थ हरेक कुरामा मन गइरहेको हुनाले एकैपटक हामीले एकाग्र गर्न गाह्रो हुन्छ। तर त्यो असम्भव भन्ने कुरा त होइन, निरन्तरको प्रयासबाट त्यो कुराहरू सम्भव हुन्छ। अब त्यो चाहिँ कस्तो हुन्छ भने मनलाई एकाग्र गर्नको लागि म ध्यान गर्न बस्छु भनेर, मेडिटेसन गर्न बस्छु भनेर एकाग्र गर्ने प्रयास गरेर मनलाई एकाग्र गर्ने भन्ने कुरामा फोकस भएर मात्र पनि हुँदैन र हामी कस्तो वातावरणमा बसिरहेका छौँ, हाम्रो मनमा कस्ता खालका विचारहरू आउँछन्, बिस्तारै बिस्तारै हाम्रो मनमा आउने विचारहरूलाई जति हुन्छ क्वान्टिटी अफ थटलाई घटाउँदै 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 क्वालिटी अफ थट होइन, एउटा चाहिँ राम्रो खालको सकारात्मक खालको विचार, एउटा चाहिँ उत्पादनशील विचारहरू गर्दै गर्दै बिस्तारै बिस्तारै हामी मनलाई एकाग्र एकदम स्ट्रङ बनाउँदै जान सक्छौँ। तर यो चाहिँ सुरुका दिनहरूमा बस्दाखेरि चाहिँ मन एकाग्र हुन सकेन भने र फेरि हामी छोड्यौँ भनेदेखि झनै हुन सक्दैन। यसलाई चाहिँ निरन्तरको अभ्यासबाट, निरन्तरको प्रयासबाट चाहिँ मनलाई एकाग्र गर्न सक्छौँ। फेरि यो सबैमा एकै प्रकारको हुन्छ भन्ने छैन, कसैलाई तुरुन्तै पनि मन एकाग्र भइहाल्न सक्छ। खास कुरो के हो भने हाम्रो मन कता कता भड्किरहेको छ, जे जे कुरामा हाम्रो मन एट्याचमेन्ट भइरहेको, लगाव भइरहेको छ नि, त्यो कुराले हामीलाई खिच्ने हो। र हामी ध्यान गर्दा चाहिँ खास गरी हामी मन लगाउने भन्छौँ, मन मात्र लगाएर ध्यान हुँदैन। मनको काम हो सङ्कल्प गर्ने, विचार गर्ने, होइन? भने अर्को एउटा शक्ति हुँदो रहेछ बुद्धि। आत्मामा तीनवटा फ्याकल्टीको कुरा हुन त हामीले पहिलो दिनमा पनि कुरा गरेका थियौँ, एउटा मन, अर्को बुद्धि, अर्को संस्कार। मनको काम हो सोच्ने, विचार गर्ने, चिन्तन गर्ने, यो कुराहरू त हामीले बुझिसक्यौँ। मनमा पनि विभिन्न खालको भावनाहरू आउँछन्, हरेक खालको विचारहरू आउँछन्, यो कुराहरू हामीले बुझिसक्यौँ। त्यो मनलाई नियन्त्रण गर्नको लागि, कन्ट्रोल गर्नको लागि अर्को एउटा मेकानिजम भनौँ बुद्धि हुँदो रहेछ। बुद्धि रूपी लगाम लगाउनु पर्यो मनलाई। बुद्धिले लगाम लगाइसकेपछि बुद्धिको काम भनेको जजमेन्ट गर्ने, एनालाइसिस गर्ने र भिजुलाइज गर्ने कार्य गर्छ, होइन? मनमा हामीले केही न केही कुराहरू चिन्तन लिइराख्छौँ, राम्रो किसिमको चिन्तनहरू लिइराखेर त्यही कुराहरू चाहिँ बिस्तारै बिस्तारै भिजुलाइज गर्दै जाने हो भनेदेखि बिस्तारै हामी एकाग्र हुन सक्छौँ। र सुरुमा अलिकति गाह्रो हुन्छ, तर लामो समय हामी अभ्यास गरेपछि त्यो सहज बन्न सक्छ। त्यसो त आज पनि दिदीले जुन योगको जुन विभिन्न अवस्थाहरूको कुराहरू गर्नुभयो, होइन, कसरी हामीले एकाग्र गर्ने भन्ने कुराहरू चरणबद्ध तरिकाले हामी गयौँ भनेदेखि मनलाई एकाग्र गर्न सक्छौँ, त्यो सहज हुन्छ। जति हाम्रो मन एकाग्र हुँदै जान्छ अनि हामी त्यत्तिकै पावरफुल पनि हुँदै जान्छौँ। यो केही समयको अभ्यासपछि मन एकाग्र हुन्छ। तर त्यसको लागि चाहिँ विभिन्न खालको हाम्रो आहार, विहार, विचार, व्यवहार हरेक कुरालाई चाहिँ हामीले चाहिँ अलि ध्यान दिनुपर्ने चाहिँ हुन्छ।
सर, यहाँ अर्को पनि जिज्ञासा छ। यहाँ भन्नुहुन्छ, मनमा शून्यता, विचारमा शून्यता भएको मानिसले सपना देख्दैनन् भन्छन्, खासमा कुरा के हो भनेर जिज्ञासा राख्नुभएको छ भरत सर।
धेरै राम्रो जिज्ञासा राख्नुभएको छ। वास्तवमा हाम्रो मन, हामीले सुरुका दिनमा पनि हामीले कुरा गऱ्यौँ, मनको एउटा गति हुन्छ हैन, बिस्तारै बिस्तारै त्यो मनको गति कम हुँदै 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 गएर एकदम गहिरो निद्रामा पुगेको बेलामा जब डेल्टा स्टेट अवस्थामा पुग्यो भनेदेखि हामीले सपना पनि देखेका हुँदैनौँ। हो, एकदमै गहिरो स्थितिमा पुगिसकेपछि हामीले सपना पनि नदेखेको अवस्था चाहिँ बन्छ। अर्को कुरा, हामी सपना किन देख्छौँ त भन्दा हामीले पास्टमा गरेका हाम्रा विभिन्न खालको कर्मको आधारमा, मनमा उत्पन्न भएका विभिन्न खालको सङ्कल्पको आधारमा हामीले सपना देख्ने गरिरहेका हुन्छौँ। र जो व्यक्ति साधनामा धेरै अगाडि बढिसक्छ, आध्यात्मको मार्गमा, साधनाको मार्गमा जति धेरै अगाडि बढ्छ, अगाडि बढ्दै गएर उसको जति पनि विकर्महरू सबै कुराहरू चाहिँ योग साधनाबाट नष्ट भइसकेपछि उसले चाहिँ बिस्तारै बिस्तारै सपनाहरू देख्न कम हुँदै जान्छ, जसको चाहिँ पछिल्ला समयमा त्यसलाई चाहिँ कर्मातीत अवस्था भन्छ, कर्मातीत स्टेज भन्छ। त्यो बेला सपना नदेख्ने अवस्था हुन्छ। त्यसो त हामी त्यो अवस्था बनेर पनि सपना नदेख्ने कुरा त छँदैछ, तर हामी अहिले पनि भर्खरै पनि हामी निदाउँदाखेरि पनि के हुन्छ भने हाम्रो माइन्डको अवस्था पहिला सुरुमा बिटा लेभलबाट बिस्तारै बिस्तारै हामी अल्फा लेभलमा जाने, अल्फा लेभलबाट बिस्तारै बिस्तारै हामी थिटा लेभल हुँदै डेल्टा लेभलसम्म पुग्छ। डेल्टा लेभलमा पुगेको अवस्थामा चाहिँ हामी सपना पनि नदेखेको अवस्था हुन्छ, डिप स्लिप विदाउट ड्रिम भन्छ, त्यो स्थितिमा हामी पुग्न सक्छौँ। तर त्यो अवस्थामा चाहिँ अब धेरै बेर बस्न सकिँदैन, कति बेरसम्म निदाउने भन्ने कुराहरू हो। त्यो डिप स्लिप भइदियो भने हामीले कम निन्द्राले पनि हामीलाई धेरै चार्ज हुने रहेछ भने हामी ध्यान अवस्थामा बस्दा पनि एकदमै गहिरो ध्यानको अवस्थामा गयो भनेदेखि हाम्रो त्यो अवस्था बन्दै जान्छ र विभिन्न खालको हामीले जन्म जन्मान्तरमा गरेका विभिन्न कर्महरूको चाहिँ हिसाब किताब सम्पूर्ण रूपले चुक्ता भइसकेपछि चाहिँ बिस्तारै यो सपनाहरू आउने कुरा चाहिँ कम हुन्छ भन्ने आध्यात्मिकतामा मान्यता छ।
भरत सर, यहाँ अर्को पनि जिज्ञासा रहेको छ। यहाँ भन्नुहुन्छ, ओम शान्ति अगालेपछि सात्विक भोजन गर्नु स्वेच्छाले गर्ने हो, ठिक छ, तर ब्रह्मा कुमार कुमारीले स्वयं पाक्कै नै बन्नुपर्ने बाध्यकारी नियम हो वा अन्य स्थानमा सफा सुग्घर गरी बनाएको सात्विक भोजन ग्रहण गर्न मिल्ने हो, प्रकाश पारिदिनु न भरत सर भनेर भन्नुभएको छ।
धेरैको मनमा यो सङ्कल्प पनि उठ्ने गर्छ, ब्रह्मकुमारीमा लागिसकेपछि शुद्ध भोजन ग्रहण गर्ने अनि खानपानको कुराहरू, आहार विहारको कुराहरूले गर्दा धेरै व्यक्तिहरू डराउने पनि गरिन्छ। वास्तवमा खास कुरो के रहेछ भने यसको वैज्ञानिक कारण पनि रहेछ। हामी जस्तो किसिमको सङ्कल्प गरेर भोजन बनाउँछौँ त्यसको प्रभाव हाम्रो मनमा पर्ने रहेछ, भोजनको असर मनमा पर्ने रहेछ, अन्नको प्रभाव मनमा पर्ने रहेछ। भनिन्छ जस्तो अन्न त्यस्तै मन, जस्तो पानी त्यस्तै बाणी भनिन्छ। त्यसले गर्दाखेरि सकभर सात्विक भोजन ग्रहण गर्ने स्वास्थ्य विज्ञानको दृष्टिकोणले पनि यो राम्रो कुरा छ, सफा सुग्घर गरेर खाने भन्ने कुराहरू। अब हामी ब्रह्मकुमार ब्रह्मकुमारी बनिसकेपछि स्वयं पाक्के नै भन्ने कुराहरू त्यस्तो हुँदैन। सकभर आफ्नै हातले सफा सुग्घर गरेर परमात्माको यादमा बनाएर भोजन ग्रहण गर्न सके त अत्युत्तम हो, राम्रो हो। तर स्वयं आफैले नै त्यसरी बनाउन सक्ने अवस्था हुन्छ हुँदैन भन्ने कुरा हुँदैन। तर जो व्यक्ति परमात्माको यादमा सफा सुग्घर गरेर राम्रो किसिमको चिन्तन गरेर बनाएको भोजन चाहिँ हामी ग्रहण गर्न सक्छौँ, ग्रहण गरिन्छ। जुन जस्तो किसिमको सङ्कल्प गरेर भोजन बनायो त्यसको प्रभाव चाहिँ व्यक्तिको मनमा पर्ने भएको हुनाले जब हामी योगी जीवन बिताउन चाहन्छौँ, हामी चाहिँ एउटा सात्विक जीवन बिताउन चाहन्छौँ, एउटा आध्यात्म मार्गमा हामी अगाडि बढ्न चाहन्छौँ भनेदेखि हामीले शुद्ध भोजन चाहिँ हामीले गर्नै पर्ने हुन्छ। किनभने भोजनको प्रभाव मनमा पर्छ, त्यही अनुसारको विचारहरू उत्पन्न हुन्छ, त्यही अनुसारको जीवनमा विभिन्न सङ्कल्पहरू आउने भएको हुनाले मनलाई एकाग्र गर्नको लागि, मनलाई एउटा नियन्त्रण गर्नको लागि पनि भोजनको ठुलो भूमिका हुन्छ। त्यसले गर्दा सकभर हामीले चाहिँ सात्विक भोजन ग्रहण गर्नुपर्ने हुन्छ। त्यसको मतलब आफै गर्ने त्यस्तो बाध्यकारी भन्ने कुरा चाहिँ हुँदैन, त्यो चाहिँ आफ्नो स्वेच्छाको कुराहरू हो। सकभर अब मिलेसम्म त आफैले गरेको राम्रो, भएन भने पनि शुद्ध सफा र परमात्माको यादमा बनाइएको भोजन हामी ग्रहण गर्न सक्छौँ।
यहाँ अन्तिम प्रश्न रहेको छ, राख्नुहुन्छ, साह्रै सुन्दर प्रश्न छ। यो श्रेष्ठ जीवनको लागि, स्वस्थ जीवनको लागि, सफल जीवनको लागि राजयोगद्वारा परमात्माको मिलन मात्र पर्याप्त छ कि अरू केही तत्त्वहरूको पनि आवश्यकता रहेको छ भनेर यहाँ प्रश्न राख्नुभएको छ भरत सर।
धेरै राम्रो जिज्ञासा राख्नुभएको छ। वास्तवमा हामी स्वस्थ जीवनको लागि, सफल जीवनको लागि, श्रेष्ठ जीवनको लागि हैन मुख्यतः राजयोग नै हो। हामी योग भन्नु बित्तिकै हामीले ध्यान नै मात्र गरेर बस्ने कुराहरू पनि आउँदैन हैन, जति बेला पनि हामी ध्यानमै बसिराख्ने कुराहरू पनि आउँदैन, योगमै मात्र बसिराख्ने कुराहरू पनि आउँदैन। त्यसो राजयोगलाई हामीले कर्मयोगको रूपमा पनि हामी स्वीकार्छौँ, किनभने हामी कर्म गर्दा गर्दै पनि हामी परमात्मालाई याद गर्न सक्छौँ। यदि परमात्माको स्मृतिमा रहेर हामीले कर्म गऱ्यौँ भनेदेखि हरेक कर्म हाम्रो श्रेष्ठ स्वत नै बनिहाल्छ, किनभने हामीले चाहिँ परमात्मालाई स्मरण गरेर गर्नु बित्तिकै हाम्रो मनमा नकारात्मक भावनाहरू आउँदै आउँदैन, हामी श्रेष्ठ कर्मतिर उन्मुख भइहाल्छौँ। र मुख्य कुरा यहाँले जुन स्वास्थ्यको कुरा गरिराख्नु भएको छ, स्वस्थपूर्ण जीवनको लागि राजयोगले चाहिँ धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने रहेछ। अब यसले चाहिँ जब हामी राजयोगको अभ्यास गर्छौँ, यसमा चाहिँ खास गरी धेरै किसिमको कुराहरू हुन्छ। यसमा आहार, विहार, विचार, व्यवहार, अनुशासनका कुराहरू, मर्यादाका कुराहरू, विभिन्न खालको स्वभाव संस्कारका कुराहरू पनि यसमा आउँछ। हामीले कस्तो चिन्तन गर्ने, कस्तो बोली बोल्ने, कस्तो कर्म गर्ने भन्ने कुराहरू पनि यसमा आउँछ, होइन? हामी जस्तो खालको सोच गर्छौँ हाम्रो जीवन त्यस्तै बन्दै जाने रहेछ। भनिन्छ as you think shall you become. तपाईँ जस्तो सोच्नुहुन्छ जीवन तपाईँको त्यस्तै बन्दै जान्छ। हामीले जहिले पनि सकारात्मक किसिमको कुराहरू मात्र मनमा ल्याउने, राम्रो राम्रो विचारहरू मात्र मनमा ल्याउने र त्यसले हाम्रो शरीरमा चाहिँ विचारको प्रभाव, त्यसको असर चाहिँ हाम्रो शरीरमा पर्ने रहेछ। र विचार मात्र राम्रो गरेर पनि पुग्दैन, राम्रो विचार गर्ने त छँदैछ, त्यसको अलावा हाम्रो बोलीमा पनि मिठास हुनु पर्यो। हरेक व्यक्तिलाई बोल्दाखेरि मिठो बोली, कसैलाई पनि चित्त नदुखाउने, कसैलाई पनि पीडा नहुने खालको बोली बोल्नु पर्यो। अर्को हामीले गर्ने कर्म पनि राम्रो हुनु पर्यो, जसले गर्दा हाम्रो जीवन चाहिँ श्रेष्ठ बन्दै जान्छ। र अर्को कुरा जुन स्वास्थ्यको जुन कुरा गरिएको छ, स्वस्थपूर्ण जीवनको लागि चाहिँ हामीले अब विश्व स्वास्थ्य सङ्गठनले पनि कुनै पनि व्यक्ति स्वस्थ हुनको लागि physical, mental, social, emotional, spiritually healthy हुनुपर्छ भनिएको छ, होइन? हामी फिजिकल्ली स्वस्थ हुनुपर्छ। फिजिकल हेल्थ भनेको के हो भनेदेखि जस्तै हामीले आफ्ना शरीरका अङ्ग प्रत्यङ्गहरूलाई आवश्यकता अनुसार हामी चलाउन सक्यौँ, आवश्यकता अनुसार शरीरका अङ्ग प्रत्यङ्गहरूले राम्रोसँग कार्य गर्न सक्यो भने हामी शारीरिक रूपमा स्वस्थ भनेर भन्छौँ, होइन? शरीर त हामीले चाहे अनुसार जहाँ चाहे त्यहाँ हामी चलाउन सकौँला। जस्तै मैले यो हातलाई यसरी माथि लाने भनेर लान सकेँ भनेपछि मेरो हात स्वस्थ छ भन्ने कुरा मैले बुझेँ, किन मैले हातलाई चलाउन सकेँ, ठिक छ भने त्यसै गरी हाम्रो मन पनि स्वस्थ हुनुपर्छ। अब मन स्वस्थ भनेको के हो भनेदेखि यदि जसरी मैले हात माथि लाने भन्दा लान सकेँ भने जस्तै गरी यदि हाम्रो मनलाई कुनै पनि कुरामा त्यसै गरिकन जहाँ लाने भन्यो, जुन ठाउँमा टिकाउने भने हामी कति बेरसम्म टिकाउन सक्छौँ, यदि मनलाई पनि त्यही चिजमा हामीले टिकाउन सक्छौँ भनेदेखि हामी मानसिक रूपमा स्वस्थ हुन्छौँ, सामाजिक रूपमा पनि स्वस्थ हुनुपर्छ, होइन? सोसियली पनि हामी हेल्दी हुनुपर्छ। सामाजिक रूपमा स्वास्थ्य भनेको चाहिँ अब मैले गर्ने व्यवहार, मैले गर्ने क्रियाकलाप, मैले गर्ने कर्म अरू व्यक्तिहरूको लागि पनि एक्सेप्टेबल हुनु पर्यो। इमोसनली पनि हामी हेल्दी हुनु पर्यो। हाम्रो मनमा आउने भावना, विचारहरू विभिन्न खालको संवेगले गर्दा अरूलाई डिस्टर्ब हुनु भएन, होइन? रिसाउने, उत्तेजित हुने, भावुक हुने विभिन्न खालको कुराहरू इमोसनली डिस्टर्बेन्स गर्ने कुराहरू छ। अर्को भनेको हामी आध्यात्मिक रूपमा स्वस्थ हुनु जरुरी छ। अध्यात्म भनेको नि के रहेछ भनेदेखि आत्माको अध्ययन गर्ने विधा नै अध्यात्म रहेछ। आत्माको अध्ययन गर्ने, होइन? देहको भन्दा नि आत्माको अध्ययन गर्ने कुराहरू, होइन? जब हामी आध्यात्मिक चिन्तन मनन गर्छौँ, आध्यात्मिकताको गहिराइमा जान्छौँ भनेदेखि हामीले हरेक व्यक्तिलाई हेर्ने दृष्टिकोण समभाव अटोमेटिक रूपमा बनिरहेछ। आध्यात्मिकताको नजरमा यो ठुलो, यो सानो, यो तेरो, यो मेरो भन्ने खालको भावना नै जागृत हुँदैन। सबलाई एउटा चाहिँ समान दृष्टिकोणले हेर्ने अवस्था बन्छ। यसरी हामी सम्पूर्ण रूपले स्वस्थ बन्नको लागि शारीरिक, मानसिक, सामाजिक, होइन, संवेगात्मक र आत्मिक रूपले एउटा आध्यात्मिक रूपले हामी स्वस्थ बन्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ खास गरी राजयोगमा दिइने शिक्षाले चाहिँ हाम्रो एउटा चाहिँ जीवन पद्धतिलाई नै यसले परिवर्तन गरिदिने रहेछ। हाम्रो मनमा कस्तो विचारहरू आउने, हामीले कस्तो व्यवहारहरू गर्ने, कस्तो बोली वचनहरू गर्ने, हामीले कस्तो कर्महरू गर्ने, विभिन्न खालको कुराहरू छ। हामी कर्मकै कुरा गर्ने भनेदेखि हामी अरू व्यक्तिबाट कहिले पनि हामी नराम्रो कर्मको अपेक्षा गरिरहेका हुँदैनौँ। सबै व्यक्तिबाट हामी राम्रो कर्मको नै हामी अपेक्षा गरिरहेका हुन्छौँ। अरूले हामीलाई राम्रो व्यवहार नै गरोस् भन्ने हामी अपेक्षा गरिरहेका हुन्छौँ। र अध्यात्मले के भन्छ भने हामी अन्य व्यक्तिबाट जस्तो किसिमको अपेक्षा गर्छौँ हामीले पनि अरूलाई त्यही कर्महरू गरिदियो भनेदेखि अनि त्यसपछि सुखमय संसार, श्रेष्ठ समाज सहजै निर्माण हुन सक्छ, होइन? त्यहाँ चाहिँ कसैले कसैलाई चाहिँ एउटा चाहिँ वैरभाव नहोस्, त्यहाँ वैरभाव गर्ने अथवा विभिन्न खालको मान्छेको बिचमा चाहिँ एउटा असन्तुलन हुने अवस्था हुँदै हुँदैन। जब एउटा चाहिँ सबै व्यक्तिहरूमा चाहिँ एउटा चाहिँ भनौँ एउटा सद्भाव हुन्छ, होइन, एउटा चाहिँ धार्मिक एउटा चाहिँ सहिष्णुताको कुराहरू हुन्छ भने अटोमेटिक रूपमा चाहिँ राम्रो समाज बनि नै हाल्छ। त्यसले गर्दा हामी राजयोग एउटा चाहिँ यस्तो किसिमको जीवन पद्धति हो। यसले चाहिँ हामी ध्यान गर्ने, योग गर्ने मात्र कुरा नभएर एउटा जीवन पद्धति, एउटा लाइफस्टाइल पनि हो राजयोग भनेको, जसले चाहिँ हाम्रो जीवनमा चाहिँ सकारात्मक किसिमको रूपान्तरण गर्छ, होइन? मेन कुरा भनेको हामीले सोचाइको कुराहरू, मनको भोजनको कुरा, शरीरको भोजनको कुरा, व्यवहारको कुराहरू, विभिन्न कुराहरू यसमा चाहिँ सिकाइन्छ। जुन शिक्षा लिइसकेपछि हाम्रो जीवन पद्धति नै परिवर्तन हुन्छ। हामी साना सानो कुरामा हामी रिसाउने, आवेशमा आउने, उत्तेजित हुने, झडङ झुडुङ गर्ने खालको व्यवहार हुन्छ कोही व्यक्तिहरूको। जब हामी राजयोग ध्यानको अभ्यास गर्दै गर्दै जान्छौँ भने मन बिल्कुल शान्त हुँदै जान्छ, शीतल हुँदै जान्छ, पवित्र खालको भावनाहरू मनमा चाहिँ सञ्चारित भएपछि चाहिँ अनि अटोमेटिक रूपमा चाहिँ एउटा आफ्नो व्यक्तिगत जीवन चाहिँ परिवर्तन भएको पाउँछौँ। र जब त्यो व्यक्ति राम्रो हुन्छ भने उसले समाजको लागि पनि धेरै राम्रो कन्ट्रिब्युसन गर्न सक्छ, योगदान गर्न सक्छ। किनभने कैयौँ व्यक्तिहरू चाहिँ अहिले आजकल चाहिँ खालि आफ्नै लागि मात्र व्यक्तिगत स्वार्थमा निहित भएर कर्महरू गर्ने गरेको हामी पाउँछौँ होइन। उसले लेखनाथ पौडेलले भन्नुभएको जस्तो होइन, मै खाउँ मै लाउँ सुख शैल वा मोज म गरौँ, म नाचु म बाँचु अरू सब मरुन् दुर्बलहरू, बनी भनी दारा घस्ने अबुझ सटदेखि छकपरी, चिता खितका छोडी अभयसित हाँस्यो मरिमरि भनेर जुन भन्नुभएको जस्तै आजकल संसार यस्तै छ, मेरै मात्र भलाइ होस्, मेरै मात्र कल्याण होस् होइन, मैले मात्र सबै कुराहरू गर्न सकौँ भन्ने भावना हुन्छ। तर आध्यात्मिकतामा के मान्यता छ भनेदेखि मेरो मात्र कल्याण होइन, सबैको कल्याणमा मेरो पनि कल्याण छ भन्ने भावना हुन्छ। जस्तै हामीले एउटा सानो एउटा चाबी खोल्नु पर्यो भने, एउटा भनौँ एउटा तालचा खोल्नु पर्यो, त्यसको चाबी हुन्छ। जब त्यो तालचामा चाहिँ चाबीले हामीले यसरी यता राइट साइडतिर भनौँ, यतातिर बाहिरतिर अरू भएको साइडतिर हामीले घुमायो भने त्यो ताला खुल्छ। जब हामी आफूतिर घुमाउँछौँ भनेदेखि त्यो ताला के हुन्छ, बन्द हुन्छ। विचार गर्नुहोस्, यसरी लेफ्ट साइडतिर आफैतिर यसरी घुमाउँछौँ भने त्यो ताला बन्द हुन्छ, तर अरू भएको साइडतिर हामी घुमाउँछौँ ताला खुल्छ। भनेको जस्तै हाम्रो जीवनमा पनि मेरै मात्र भलाइ होस्, मेरै मात्र कल्याण होस् भन्ने भावनाले त्यो स्वार्थले निहित हुने भन्दा पनि अरूको भलाइमा, सबैको भलाइमा मेरो पनि भलाइ छ, मेरो पनि कल्याण छ, सबैभित्र त म पनि परिहाल्छु नि भन्ने भावनाले गयो भनेदेखि हाम्रो बुद्धिको ताला अटोमेटिक खुल्छ, नत्र भने हाम्रो बुद्धिको ताला पनि बन्द हुन्छ। त्यसले गर्दा त्यस्तो किसिमको भावनाले हामी अगाडि बढ्नको लागि चाहिँ हामीलाई राजयोगले प्रेरणा दिन्छ, त्यो कुराहरू आउँछ।
भरत सर, मुख्य रूपमा जिज्ञासाहरू यति नै रहेको छ। यहाँले डे 1 देखि डे 7 सम्म एक्टिभली पार्टिसिपेट भएर आफ्ना क्वेसन्सहरू, जिज्ञासाहरू राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। भरत सरले पनि साह्रै सरल शब्दमा विभिन्न प्रसङ्गहरू जोडेर यहाँहरूको जिज्ञासा मेटाउने प्रयास गर्नुभयो। भरत सरलाई पनि धेरै धेरै धन्यवाद। ओम शान्ति।
धन्यवाद श्याम सुन्दर सरले जुन कुराहरू, प्रश्नहरू, जिज्ञासाहरू उठेको कुराहरू गरिदिनु भयो। हामीले अब कति यसलाई चाहिँ दिन सक्यौँ। जे होस्, अब आजबाट जुन हाम्रो साप्ताहिक कोर्स सकिएको छ, अहिले हाम्रो साप्ताहिक कोर्स अब सकिए तापनि अब यो हामी अहिले चाहिँ यसलाई समापन भएको भन्ने हिसाबले भन्दा पनि अब यहाँले यो 7 दिनको बसाइमा होइन जति कुराहरू बुझ्नुभयो, अब चाहिँ हाम्रो चाहिँ अब नयाँ अब राज्यको यात्रा होइन, अब त्यो एउटा आध्यात्मिक यात्रा अब प्रारम्भ हुन्छ। अब बिगिनिङ हो, अब इन्ड भन्दा पनि अब बिगिनिङ भयो, अब शुभारम्भ हुने भयो। र यहाँले अब कति कुराहरू जीवनमा लिन सक्नुहुन्छ, कति कुरा धारणा गर्न सक्नुहुन्छ। निरन्तर रूपमा हामीलाई चाहिँ त्यो खजानाहरू आवश्यकता पर्छ। जसरी हामी विभिन्न खालको साधनहरू हामी चार्ज गर्छौँ, मोबाइल चार्ज गर्छौँ, ल्यापटप चार्ज गर्छौँ, हरेक कुरा चार्ज गर्छौँ, त्यसरी भित्रको लागि आत्माको लागि चार्ज गर्ने चिज भनेको नै योग रहेछ, ध्यान रहेछ। त्यसले हाम्रो चार्ज हुँदो रहेछ। जसरी हामी शरीरको लागि भोजन ग्रहण गर्छौँ भनेदेखि आत्माको लागि चार्ज हुने भनेको चाहिँ ध्यान रहेछ। नेचुरली चाहिँ चार्ज हुने भनेको चाहिँ हामी निदाउँदाखेरि हामी चार्ज हुँदो रहेछ अटोमेटिक रूपमा भनेदेखि अर्को भनेको हामीले मेडिटेसन गर्दाखेरि चाहिँ हाम्रो यो भित्रको आत्मा मन चाहिँ चार्ज हुने रहेछ। यसलाई चाहिँ त्यसैले गर्दा के भनिन्छ भने मेडिटेसन भनेको चाहिँ कन्सियस स्लिप भन्छ क्या। Conscious sleep is meditation and unconscious meditation is sleep भन्छ क्या। ध्यान गर्नु भनेको एक हिसाबले निदाउनु नै हो, तर निदाउने कसरी भन्दा कन्सियसली निदाउने, यो त चेतन अवस्थामा बसेर निदाउने अवस्था हो। त्यो कुराहरू हामी गर्दै जाने, त्यसले हामीलाई चाहिँ चार्ज हुँदै जान्छ। र वास्तवमा हामी स्वस्थ बन्नको लागि के छ भने जति हामी शरीरका अङ्ग प्रत्यङ्गहरूलाई जति धेरै हामी चलायमान राख्छौँ त्यति हाम्रो शारीरिक रूपमा हामी स्वस्थ हुन्छौँ भनेदेखि मन जति स्थिर राख्न सक्यो मन हाम्रो त्यति स्वस्थ हुन्छ। त्यसले गर्दा हाम्रो मन जति हामी स्वस्थ हुँदै जान्छौँ हामी राम्रा राम्रा किसिमको कुराहरू सोच्न सक्छौँ, गर्न सक्छौँ। र यहाँहरूको यो साप्ताहिक कोर्स पुरा भएको छ। यहाँहरू एकदम सक्रियताका साथ 7 दिनसम्म सहभागिता जनाउनु भयो। यहाँहरूलाई धेरै धेरै हामी आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद पनि दिन चाहन्छौँ, बधाई पनि भन्न चाहन्छौँ। जो व्यक्ति साप्ताहिक कोर्समा सहभागी हुनुभएको हुन्छ यहाँहरू कम्तीमा पनि परमात्माले स्थापना गर्ने जुन नयाँ दुनियाँ, सतयुगी दुनियाँको चाहिँ दुनियाँमा एक जन्म मात्र भए पनि लिनलाई यहाँ चाहिँ त्रेतायुगको अन्तिमसम्म भए पनि यहाँहरू पुग्नु हुनुहुन्छ। त्यसले गर्दा यहाँहरू जो साप्ताहिक कोर्समा सहभागी हुनुभयो यहाँहरूलाई धेरै धेरै बधाई छ। र साथै साथ अब हाम्रो साप्ताहिक कोर्स सकिसकेपछि चाहिँ निरन्तर रूपमा चाहिँ हाम्रो दैनिक रूपमा मुरली क्लास हुन्छ। मुरली क्लास भनेको चाहिँ स्वयं परम पिता परमात्माको चाहिँ हरेक दिनको लागि अलग अलग महावाक्यहरू आएको हुन्छ, महावाणीहरू हुन्छ। त्यो महावाणीहरू हामी श्रवण गर्दै हाम्रो जीवन यात्रालाई अगाडि बढ्नको लागि चाहिँ त्यसले चाहिँ प्रेरणा पनि दिन्छ र त्यसले चाहिँ मार्गदर्शन पनि गर्ने गर्छ। यहाँहरू भोलिबाट नै हाम्रो यो मुरली क्लासहरू पनि अहिले वर्तमान परिवेशमा अनलाइनबाट भइरहेको छ। यहाँहरू अनलाइनको माध्यमबाट हामी जोडिन सक्नुहुन्छ। यहाँलाई हामी लिङ्क उपलब्ध गराउनेछौँ, जोडिन सक्नुहुनेछ। होइन भने यहाँहरू जुन जुन स्थानमा हुनुहुन्छ अलिकति सहज वातावरण भएपछि आफ्नो स्थानमा स्थानीय स्तरमा भएका जति पनि ब्रह्मकुमारीका सेन्टरहरू छन् यहाँहरू गएर यहाँहरूले चाहिँ त्यो साधना गर्न सक्नुहुन्छ र आफ्नो जीवनलाई सार्थक बनाउन सक्नुहुन्छ भन्दै यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र 7 दिनसम्म हामीलाई चाहिँ अत्यन्त सरल तरिकाले जुन आध्यात्मिक ज्ञान प्रवाह गरेर जुन राज्यको जुन अनुभूतिहरू पनि गराउनु भएको छ त्यसको लागि आदरणीय ब्रह्माकुमारी विष्णु दिदीप्रति पनि आभार व्यक्त गर्दै हामी बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद। ओम शान्ति।